ठिक छ है? अहिले साउन्ड छ त? साउन्ड
अहिले आयो सर, अहिले आयो, खतरा आयो।
अघि त यहाँ मेरो लाइन अलिकति अफ भएको थियो कि।
त्यही त, केही न केही चाहिँ हो जस्तो लागेको थियो, नत्र सरको आवाज त त्यत्रो होइन।
हुन्छ, ल ठिक छ है।
अच्छा।
हाम्रो लास्ट क्लासमा च्याप्टर 6 स्टार्ट गऱ्यौँ, कम्बाइन क्लासै भएको थियो। आज पनि हामी कम्बाइन क्लास चाहिँ छौँ, भोलि पनि हामी कम्बाइन क्लासमै हुनेछौँ। त्यस हिसाबमा इजी छ। हामी भोलि सायद टिम्बर स्टार्ट गर्ने पनि हुन सक्छौँ बिम भ्याएको अवस्थामा है। हामीले कन्टिन्यू यो च्याप्टर 6, 7, 8 बिमकै बारेमा छ, स्टिल बिमहरूकै बारेमा छ, तर यी च्याप्टरहरू बिम हुँदा हुँदै पनि आफैमा फरक छन्, तर मेन प्रिन्सिपलहरू चाहिँ त्यही त्यही नै छ। च्याप्टर 6मा हामीले इन्डिभिजुअल सेक्सन एज अ बिमको रूपमा युज गर्दाखेरि अथवा युज गर्नुपर्ने अवस्थामा के कसरी जाने भनेर हेर्छौँ भने च्याप्टर 7मा चाहिँ बिल्टअप बिम है, इन्डिभिजुअल I section plus अथवा सी सेक्सन प्लस, त्यसमा अरू कुनै मेटेरियलहरू त्यो आई नै पनि हुनसक्छ, सी पनि हुनसक्छ, अथवा प्लेटहरू हुनसक्छ, अथवा एङ्गलहरू एड गर्न सक्छौँ होला। यसरी बिल्टअप फर्ममा जाँदाखेरि चाहिँ बिम डिजाइन के कसरी गर्ने भनेर च्याप्टर 7मा हेर्नेछौँ। र च्याप्टर 8मा चाहिँ प्लेट गर्डर भनेर छ। प्लेट गर्डर चाहिँ एकदम हेभी डेफ्ट आउँछ। हेभी डेफ्ट कुन अवस्थामा आउँछ भन्दाखेरि जब हाम्रो स्पान चाहिँ एकदमै लार्ज हुन्छ, यानि कि एकदम लार्ज स्पानका बिमहरू युज गर्नुपर्ने अवस्थामा चाहिँ प्लेट गर्डर बिम युज गर्नुपर्ने हुन्छ, जसको बारेमा चाहिँ हामी च्याप्टर 8मा हेर्छौँ है। तर मैले यो बिम पछि चाहिँ अब हामीले अहिले कन्टिन्यू भइराखेको च्याप्टर भनेको यो दुईवटा च्याप्टरलाई स्किप गरेर च्याप्टर 9मा छौँ, रुफ ट्रसमा छौँ है। रुफ ट्रस पछि चाहिँ म टिम्बरमा जानेछु। टिम्बरकोमा चाहिँ जम्मा दुईवटा च्याप्टर छ, एउटा चाहिँ च्याप्टर 10 इन्ट्रोडक्सन पार्ट छ भने मेन च्याप्टर भनेको लास्ट च्याप्टर 11 च्याप्टर छ है। च्याप्टर 10 चाहिँ तिमीहरूले अगाडि जुन बिल्डिङ कन्स्ट्रक्सन अनि बिल्डिङ मेटेरियलमा केही चिजहरू हेरिसकेको छ भने केही मात्र होला जुन चिजहरू त्यस पहिला पढेका थ्योरीसँगै लिङ्क भएको छ है। त्यही भएर म त्यो च्याप्टरलाई पनि हाललाई स्किप गरेर म लास्ट च्याप्टर मेन च्याप्टरमा जान्छु होला, च्याप्टर 9 भ्यायो अथवा च्याप्टर 6 भ्याएको अवस्थामा है। त्यही अनुसार तिमीहरूले पछि चाहिँ हामीलाई टिम्बरको लागि चाहिने IS 883 prepare गरिराख्ने है। ठिक छ, यो त पछिको कुरा भयो। अहिले हामी च्याप्टर 6मा छौँ। यसमा चाहिँ हामीले बिम हेर्दै थियौँ है। बिममा चाहिँ अब के के कुरामा चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ अथवा डिजाइन गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ भनेर लास्ट क्लासमा हेरेका थियौँ। बिम भन्ने बित्तिकै मेजर मोमेन्ट बेन्डिङ नै भइहाल्यो है, मेजर लोड बिम बेन्डिङ मोमेन्ट नै भइहाल्यो, सँगसँगै त्यसमा सियर फोर्सहरू पनि लागिराखेको हुन्छ भने चाहिँ यही बेन्डिङ मोमेन्ट र सियरको लागि हामीले डिफ्रेन्ट चिजहरू प्यारामिटरहरू चेक गर्नुपर्ने हुन्छ। मेजर लोड बेन्डिङ मोमेन्ट हुने बित्तिकै बेन्डिङ मोमेन्टमा सेफ हुनु पर्यो अथवा बेन्डिङ मोमेन्ट अनुसारको हामीले कुनै सेक्सन चुज गर्नुपर्ने हुन्छ। सियर फोर्स आइराखेको छ भने त्यो फोर्सले डिफ्रेन्ट स्ट्रेसेसहरू डेभलप गरिराखेको हुन्छ, त्यो स्ट्रेसमा पनि सेफ हुनु पर्यो। सियर फोर्स भन्ने बित्तिकै सियर स्ट्रेस त भइ नै हाल्यो, सँगसँगै त्यसले बेरिङ स्ट्रेस पनि इन्ड्युस गरिराखेको हुन्छ र बेरिङ स्ट्रेस पनि डेभलप भइरहेको हुन्छ, जुन पनि हामीले चेक गर्नुपर्नेछ। यहाँ हामीले बेरिङ स्ट्रेसमा चेक नगर्ने भनेको जस्तो बिम त कुनै मेटेरियलमाथि रेस्ट भएको हुन्छ हैन, यहाँ चाहिँ हामीले स्टिल मात्र हेर्दैछौँ। स्टिल मेटेरियलभित्रको बेरिङ स्ट्रेस चाहिँ हामी चेक गर्छौँ। हामीले लास्ट जुन एक्जाम्पल गऱ्यौँ त्यसमा पनि हामीले बेरिङ स्ट्रेस चेक गरिसकेका छौँ। तर यहाँ चाहिँ हामीले अर्को एउटा बेरिङ स्ट्रेस चाहिँ हामीले चेक गरेका छैनौँ। जस्तो हाम्रो बिमहरू कङ्क्रिट, मेसनरी है, स्टिल बाहेकका मेटेरियलहरूमा रेस्ट भएको अवस्थामा त्यो सपोर्टमा त रियाक्सन फोर्सको कारणले जुन बेरिङ स्ट्रेस डेभलप भइराखेको हुन्छ नि, त्यो चाहिँ हामीले चेक गरिराखेका छैनौँ। किनभने हामीलाई त्यो permissible bearing stress of masonry अथवा कङ्क्रिट थाहा छैन अहिलेलाई है। तर पछि हामीले एक्चुअल केसहरू प्रोजेक्टहरू गर्नु परेको अवस्थामा त्यसरी कुनै अर्को मेटेरियलमाथि बिम रेस्ट भएको छ भने सपोर्टको बेरिङ स्ट्रेस पनि है, जुन फाउन्डेसन अथवा सपोर्ट मेटेरियलको बेरिङ स्ट्रेस पनि चेक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले बेरिङ स्ट्रेस चेक गऱ्यौँ, तर के छ भनेदेखि स्टिलभित्रकै मात्र चेक गऱ्यौँ है। त्यो विदिन सेक्सनको विदिन स्टिल मेटेरियलकै बेरिङ स्ट्रेस मात्रै चेक गरेका छौँ है। अनि अर्को भनेको अब बेन्डिङ हुन्छ भने त्यहाँ केही न केही डिफ्लेक्सनहरू पनि आउँछ, त्यो डिफ्लेक्सन पनि विदिन पर्मिसिबल भ्यालुभित्र हुनुपर्छ, त्यो कुरा पनि चेक गऱ्यौँ है। अनि अर्को कुरा पनि भनेको चाहिँ हामी सी युज गरे पनि अथवा I section use गरे पनि त्यसमा फ्लेन्ज र वेब छ है। फ्लेन्ज पोजिसनमा अरू मेटेरियल रेस्ट हुने भएकोले हामी त्यसलाई चाहिँ टप बटम केसमा मिल्ने गरिराख्छौँ, तर जुन बिचको वेब पार्ट छ त्यो भर्टिकल छ है। भनेपछि जुन भर्टिकल पार्ट भएको कारणले गर्दाखेरि विदिन सेक्सन है, चाहे त्यो आई होस् चाहे त्यो सी होस्, विदिन सेक्सन त्यो वेब भनेको एउटा कम्प्रेसन मेम्बरको रूपमा आउँछ। यानि कि त्यो कम्प्रेसन मेम्बर भन्ने बित्तिकै हामीले च्याप्टर 4 मा जुन कोलम अथवा कम्प्रेसन मेम्बरको रूपमा डिजाइन गऱ्यौँ त्यसअनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यानि कि त्यो वेबलाई चाहिँ एज अ कम्प्रेसन मेम्बरको रूपमा त्यसले चाहिँ त्यो लोड क्यारिङ क्यापेसिटी पुग्छ कि पुग्दैन है, त्यसमा लाग्ने लोड चाहिँ उसको लोड क्यारिङ क्यापेसिटीभन्दा बढी छ कि कम छ, यानि कि त्यो बक्लिङ हुन्छ कि हुँदैन त्यो चेक गर्छौँ है, त्यो जुन लास्ट इक्जाम्पलमा हामीले गरेका थियौँ है। अर्को भनेको वेब क्रिप्लिङ चाहिँ यो बेरिङसँग लिङ्क छ है, रिलेटेड छ। हामीले लास्ट इक्जाम्पलमा गरेका थियौँ, मैले सायद सो पनि गरेको होला, यहाँ छ पनि होला। वेब क्रिप्लिङ चाहिँ फ्लेन्ज र वेबको इन्टरसेक्सन पोइन्टमा मिटिङ पोर्सनमा चाहिँ हुन्छ, जबकि वेब बक्लिङ भनेको इन्टायर वेब पोर्सन चाहिँ बकल हुन्छ है। त्यो र वेब बक्लिङ र वेब क्रिप्लिङ चाहिँ फरक छ। वेब बक्लिङमा चेक गर्ने भनेको वेबको कम्प्रेसिभ स्ट्रेन्थ के कति छ, लोडभन्दा कन्सन्ट्रेटेड लोड होस् अथवा चाहिँ युडिएल लोडको कारणले जुन रियाक्सनमा आउने फोर्सै किन नहोस् है, ती लोडहरू चाहिँ वेबले बियर गर्न सक्छ कि सक्दैन भनेर कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्ने हो भने वेब क्रिप्लिङ चाहिँ वेब र फ्लेन्सको बिचमा जुन एरिया छ है, जुन I section र सी सेक्सनको जुन एरिया छ त्यसमा डेभलप हुने बियरिङ स्ट्रेस चाहिँ चेक गरेको है। वेब क्रिप्लिङ भन्ने बित्तिकै बियरिङ स्ट्रेस, वेब बक्लिङ भन्ने बित्तिकै हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ अफ वेब हेर्ने हो है। यी कुराहरूको लागि चाहिँ हामीले डिफ्रेन्ट केसहरू चेक गरेका थियौँ है। अब पर्मिसिबल बेन्डिङ स्ट्रेसको केसमा चाहिँ हाम्रो कोडमा हेर्दाखेरि दुई किसिमको छ, एउटा चाहिँ ल्याटरली रिस्ट्रेन र ल्याटरली अनरिस्ट्रेन भनेर दुईटा छ है। जसो ल्याटरली रिस्ट्रेन है, through out length compression flange अथवा टप फ्लेन्ज जुन छ थ्रु आउट लेन्थ चाहिँ रिस्ट्रेन फर्ममा छ, यानि कि त्यहाँ चाहिँ रिभेटेड वेल्डेड कन्टिन्युस लेन्थलाई चाहिँ पुरै लेन्थ चाहिँ कुनै सपोर्टेड भएको छ कुनै चिजमा, जस्तो स्ल्याबभित्रै त्यो फ्लेन्ज हुनसक्छ, कन्टिन्युसली वेल्डिङ भएको हुनसक्छ, कन्टिन्युसली त्यसमा चाहिँ बोल्टेड अथवा रिभेटेड हुनसक्छ। यसरी चाहिँ टप फ्लेन्जमा चाहिँ थ्रु आउट रिस्ट्रेन फर्ममा छ भने त्यो अवस्थामा हामी सिम्पली 0.66 FY यानि कि माइल्ड स्टिलको लागि 165 न्युटन पर एमएम स्क्वायरको पर्मिसिबल बेन्डिङ स्ट्रेस युज गर्न सक्छौँ है। यो केस चाहिँ हामीले लास्ट इक्जाम्पलमा गरेको। तर यदि त्यसरी बिमको compression flange throughout length restraint फर्ममा छैन है, सपोर्टेड छैन भने त्यो अवस्थामा हामीले टेबल 6.1a र 6.1b अनुसार पर्मिसिबल बेन्डिङ स्ट्रेस चुज गर्नुपर्ने हुन्छ है, जुन जसको बारेमा चाहिँ अहिले हामी हेर्नेछौँ है। अब यसपछि सियर स्ट्रेसमा है, जुन म्याक्सिमम् सियर स्ट्रेस भनेको त हाम्रो सपोर्टमा लाग्छ, किनभने रियाक्सन फोर्स पनि एक हिसाबमा सियर फोर्स नै हो। त्यस हिसाबमा सबभन्दा बढी सियर स्ट्रेस जहाँ लाग्छ मेनली हाम्रो हिसाबमा इन जेनरल सपोर्टमै बढी रियाक्सन फोर्स अथवा सियर फोर्स लागिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ हाम्रो सियर स्ट्रेस के कति छ भनेर हेर्नेछौँ। तर यहाँ चाहिँ त्यो लागेको लोडको कारणले जुन सियर स्ट्रेस डेभलप भइरहेको हुन्छ त्यसको चेकको लागि चाहिँ हामीसँग दुईवटा यहाँ पर्मिसिबल भ्यालु छ। एउटा चाहिँ maximum permissible shear stress भनेर छ जुन भनेको 0.45 FY छ, र अर्को भनेको एभरेज छ है। अब कुन अवस्थामा म्याक्सिममसँग चेक गर्ने, कुन अवस्थामा चाहिँ यो एभरेजसँग चेक गर्ने भन्दाखेरि जुन सियर फोर्स भर्टिकल फोर्स आइराखेको छ, मेनली त्यो भर्टिकल फोर्सलाई रेसिस्ट गर्ने भनेको यो वेब हो है। त्यही भएर वेबको एक्ज्याक्ट एरिया हामीलाई थाहा छ भने म्याक्सिमम पर्मिसिबल सियर स्ट्रेससँग कम्पेयर गर्ने। तर हामीले यो वेबको मात्र एरिया कति हो त एक्ज्याक्ट थाहा नभएको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि वेबको थिकनेस मल्टिप्लाई त्यो बिमको डेप्थबाट चाहिँ एभरेज रूपमा त्यसको ग्रस वेबको ग्रस एरिया मात्र हामी युज गर्छौँ। त्यस हिसाबमा चाहिँ त्यो नेट एरिया होइन, वेबको एक्ज्याक्ट एरिया होइन, त्यही भएर हामीले एभरेज सियर स्ट्रेससँग मात्र कम्पेयर गर्छौँ है। त्यही भएर यो कुन अवस्थामा म्याक्सिमम सियर स्ट्रेससँग कम्पेयर गर्ने, कुन अवस्थामा एभरेज सियर स्ट्रेस है पर्मिसिबलको केसमा भन्दाखेरि यो यसरी वेबको एक्ज्याक्ट एरिया थाहा छ भने त्यो ठिक छ, 0.4 एफवाईसँग कम्पेयर गर, होइन भने हामी एभरेज रूपमा चाहिँ 0.4 एफवाई यानि कि 100 एमपिएसँग चाहिँ कम्पेयर गर्छौँ है। त्यही अनुसार अर्को भनेको बेरिङ स्ट्रेस। हाम्रो स्टिलको लागि चाहिँ स्टिल मेटेरियलको लागि पर्मिसिबल बेरिङ स्ट्रेस भनेको 0.7 एफवाई दिएको छ, जुन भनेको सायद 185 एमपिए होला होइन, 185 एमपिए होला है। जे जति भ्यालु भए पनि जुन स्टिल मेटेरियलमा जुन डेभलप भइराखेको बेरिङ स्ट्रेस छ, यानि कि हामी जुन वेब क्रिप्लिङमा जुन हामी बेरिङ स्ट्रेस चेक गर्छौँ त्यो भनेको 0.7 एफवाई भन्दा बढी हुन पाएन, त्योभन्दा कम हुनु पर्यो। यसरी नै हामीले चाहे पोइन्ट लोडको लागि होस्, चाहे युडिएलको लागि होस्, अथवा चाहिँ नम्बर अफ पोइन्ट लोडको लागि होस्, अथवा कम्बाइन्ड फर्ममा होस्, हामीले डिफ्लेक्सन पनि चेक गर्नुपर्ने हुन्छ है। पोइन्ट लोड र point load single point load at mid span of mid point of beam भयो भने त्यो हामीलाई इजी छ, इजी भ्यालु छ है। अनि युडिएलको लागि पनि हामीलाई इजी छ। तर त्यसबाहेक जस्तो पोइन्ट लोडकै केसमा डबल पोइन्ट लोड अथवा triple point load at equidistance हुँदै जान्छ है, जुनको लागि हामीले यो फोर्थ र फिफ्थ सेमेस्टरमा स्लोप डिफ्लेक्सन मेथड युज गरेर के कति म्याक्सिमम डिफ्लेक्सन हुन्छ भनेर हेरेका थियौँ। तर त्यसरी गरिराख्ने त हामीसँग टाइम हुँदैन, पोसिबल छैन अहिले। त्यही भएर जेनरल केसमा चाहिँ यो पोइन्ट लोड र युडिएलकै केस बढी सोधिराखेको हुन्छ, होइन भने चाहिँ कम्तीमा यो दुईवटा point load equidistance from इन्डको case चाहिँ आइराखेको हुन्छ एक्जाम पोइन्ट अफ भ्यू। यसमा चाहिँ पर्मिसिबल डिफ्लेक्सनको भ्यालु स्टिलको लागि चाहिँ L by 325 दिइराखेको छ। त्यसो हो भने त्यो लोडको कारणले आउने म्याक्सिमम डिफ्लेक्सन कहाँ के कसरी थाहा पाउने, किनभने त्यसमा के को भ्यालु त थाहा पाउनु पर्यो है। मैले लास्ट क्लासमा भनेको पनि थिएँ, हाम्रो जुन स्टिलको कोडमा चाहिँ यो के को भ्यालुहरू, के को जुन कन्सट्यान्टको भ्यालुहरू चाहिँ दिइराखेको छैन। तर हामीले एक्जाममा चाहिँ कन्फ्युज भएको अवस्थामा अथवा नआएको अवस्थामा पिर मान्नु पर्दैन। कम्तीमा दुईवटा केसको लागि चाहिँ पोइन्ट लोड मिड पोइन्टमा पोइन्ट लोड अप्लाई भएको अवस्थामा र यदि बिममा युडिएल लोड लागेको अवस्थामा यो म्याक्सिमम डिफ्लेक्सनको फर्मुला चाहिँ टिम्बरको कोडमा पनि दिएको छ है। पेज नम्बर 13-14 तिर होला, IS 883 टिम्बरको कोडमा यो लास्टतिर चाहिँ त्यहाँ पनि टिम्बर बिमको केसमा डिफ्लेक्सन चेक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ पोइन्ट लोडको लागि र युडिएलको लागि चाहिँ के कति हुन्छ भनेर दिएको छ है, दिएको छ। अब यो जुन छ यो दुईवटा भ्यालुहरू चाहिँ त्यहाँ टिम्बरको कोडमा दिएको छ। अरूहरूको लागि चाहिँ कि त याद गर्नु पर्यो, होइन भने पहिला तिमीले स्लोप डिफ्लेक्सन अथवा मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा के कसो गरेको छ त्यही अनुसार थाहा पाउनु पर्ने हुन्छ है। अरू उपाय छैन हामीलाई, किनभने यी भ्यालुहरू चाहिँ कोडमा दिएको छैन है। यसपछि हामीले वो अघि भने चाहिँ वेब बक्लिङ र वेब क्रिप्लिङ चेक गर्ने हो। वेब बक्लिङ भनेको वेबको लोड क्यारिङ क्यापासिटी हो भने वेब क्रिप्लिङ भनेको चाहिँ जुन फ्लेन्ज र वेब मिट हुने ठाउँमा जुन रुट अफ फिलेट भन्छन् त्यो पोइन्टमा चाहिँ के कति स्ट्रेस डेभलप हुन्छ, त्यो सेफ छ कि अनसेफ छ भनेर चेक गर्ने हो है। त्यही केस हामीले हेरेका थियौँ र यसरी हेरेर हामीले यो एउटा इक्जाम्पल कम्प्लिट गरेका थियौँ है।
ल मैले यति भन्दै गर्दाखेरि तिमीले लास्ट क्लासको पनि केही रिभिजनहरू गरिसक्यो होला अथवा सर हेऱ्यो होला सँगसँगै है। हामीले लास्ट क्लासमा यो जुन इक्जाम्पल गऱ्यौँ यो चाहिँ ल्याटरल रिस्ट्रेन कन्डिसनमा थियो है। क्वेसनमै पनि यो केस क्लियरली दिएको छ। आज हामीले गर्ने भनेको अब स्टार्ट गरौँ। हामीसँग धेरैजना पनि आइसकेको भएकोले हामी लगभग 70 पुगिसकेका छौँ, यसभन्दा सायदै बढ्ला है। आज हामी चाहिँ यो केस गर्दैछौँ। यो केस भनेको चाहिँ हाम्रो ल्याटरल अनरिस्ट्रेन्ट कन्डिसन हो है। अब किन के कति कारणले यो ल्याटरल अनरिस्ट्रेन्ट कन्डिसन हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है। यसमा भनेको छ हामीलाई, यसमा स्लाइड सो गरौँ। स्लाइड सेयर छ नि, कसैले मलाई के भनेन है?
छ सर।
छ सर।
है
तर क्वेसन मात्र आइरह।
क्वेसन मात्रै हो, सोल्युसन त अहिले हामीले गर्ने हो। पहिले तिमीलाई एन्सर चाहिएको भए त म फोटो खिचेर राखिदिइहाल्थेँ, म चुपचाप म हेर्ने, ल तिमीहरू हेर बुझ भनिहाल्थेँ।
पर्दैन सर, पर्दैन। होइन।
यहाँ हामीले क्वेसनमा एउटा बिम दिएको छ है, जसको लेन्थ इफेक्टिभ लेन्थ 9 मिटर दिएको छ हो। भनेपछि हामी एउटा बिम ड्र गरौँ। पहिला एउटा बिम छ है, यो मैले ठ्याक्कै सेप हामीलाई थाहा छैन है, तर हामी के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि स्टिलमा जेनरली बिम भन्ने बित्तिकै I section चाहिँ बुझ्नु पर्यो है, किनभने फर्स्ट प्रायोरिटी भनेको आईको लागि छ। आई सेक्सनको जेडएक्स है अथवा आइएक्स चाहिँ एकदम बढी हुन्छ वाइको कम्पेयरमा, त्यही भएर हामी बढी चाहिँ आई सेक्सनलाई फर्स्ट प्रायोरिटी दिन्छौँ। यो भएन भने सी सेक्सनमा जाने हो, अनि बल्ल अरू अरूमा चाहिँ प्रायोरिटी दिने हो है। अनि यसमा चाहिँ दुईवटा फ्लोर है, यहाँ हेर दुईवटा फ्लोर जोइस जसको लेन्थ चाहिँ 7.5 मिटर छ भनेपछि यहाँ चाहिँ दुईवटा कुनै फ्लोर जोइसहरू छन् जुन चाहिँ at a distance 3 meter from each end भनेको छ है। यो बिमको लम्बाइ नै जम्मा 9 मिटर छ लेन्थ, भनेपछि यसको इच इन्डबाट 3 3 मिटर भनेपछि त्यसको चाहिँ यो इक्वल नै डिस्टेन्स भयो। अहिलेलाई ठिकै छ है, मैले एउटा कुनै सेप मात्र राखेँ है। यसरी दुईवटा जोइस चाहिँ यसरी राखेको छ जुन चाहिँ 7.5 मिटर लेन्थ छ। भनेपछि अब चाहिँ यस्तो छ। अनि यसपछि अर्को कुरा के छ भने यो जोइसमाथिको जुन फ्लोरिङहरू छ नि है, जोइसको फ्लोरिङ अब होला यहाँ चाहिँ के छ भन्ला है, यहाँ चाहिँ अब वाल नै पनि हुनसक्छ नि होइन, वाल यसरी छ भने यो फ्लोरिङ त वालमा पनि रेस्ट हुनसक्छ। भनेपछि यो फ्लोरिङमाथि चाहिँ लाइभ लोड भनेर 1.5 kilonewton per meter square दिएको छ भने डेड लोड भनेर 0.5 kilonewton per meter square दिएको छ, यानि कि टोटलमा चाहिँ 2 किलोन्युटन पर मिटर स्क्वायर चाहिँ एरिया लोड दिएको छ। भनेपछि हामीलाई चाहिँ यो बिम चाहिँ के कति साइजको चाहिन्छ थाहा पाउनु पर्यो है। अब यसको लागि चाहिँ पहिला बुझ्नु पर्यो फ्लोरिङ सिस्टम बुझ्नु पर्यो है, जुन हामीले उता म्यासनरीमा पनि हामीले केही चिजहरू त हेऱ्यौँ है, यहाँ पनि त्यो चिजहरू हेर्नु छ है। ल म एकछिन यसलाई चाहिँ म इरेज गरेर 3D जान्छु है। ठिक छ, ल तल नै म लेख्छु, तिमीलाई चाहिन्छ भने सार्ने है। एउटा जस्तो अब यहाँ हामीले हेर्नुपर्ने भनेको यो बिमको जुन जोइस छ नि, यो मेन बिम माथिको जुन जोइस छ त्यो चाहिँ 7.5 मिटर लङ छ भनौँ है। त्यो भनेको मतलब के छ भन्दाखेरि हाम्रो फ्लोरको एरिया पनि 7.5 मिटर नै भयो है। यसरी 7.5 मिटर हो। यहाँनिर चाहिँ यसरी हाम्रो दुईवटा चाहिँ जोइसहरू छ यसको मुनि है। भनेपछि यसमाथि चाहिँ डेड लोड र लाइभ लोड गरेर 2 किलोन्युटन पर मिटर स्क्वायरको लोडहरू छ है। यहाँ यसरी जोइस्टहरू छन्। अब यो जोइस मुनि चाहिँ अथवा यो जोइसहरू रेस भएको चाहिँ हामीलाई चाहिने बिम हो है, बिम हो। भनेपछि अब हामीलाई चाहिने चाहिँ यो फ्लोरिङ सिस्टमबाट अथवा यो जुन लाइभ लोड, डेड लोड अनि यो जुन बिम जोइसहरूको लोड छ यसबाट चाहिँ यो पोइन्टमा के कति लोड लाग्छ यो चाहिँ थाहा पाउनु पर्यो। किनभने यो बिममा आउने लोड भनेको त यो कन्ट्याक्ट पोइन्टबाट मात्र आउने भयो। हाम्रो बिम त यो हिसाबमा यसरी बसिरहेको छ भने यो बिम र जोइस बिचको कन्ट्याक्ट जहाँ छ त्यहाँनिर चाहिँ लोड आउने भयो। यानि कि हामीले सिम्पल केसमा जाने हो भने, सिङ्गल लाइन डायग्राममा जाने हो भने एउटा 9 मिटरको बिम भयो होइन, यहाँ चाहिँ इच 3 3 मिटरमा चाहिँ यसरी लोड लाग्ने भयो। यो 3 मिटर है, यो 3 मिटर अनि यो 3 मिटर भनेपछि हामीलाई चाहिँ यो पोइन्ट लोड के कति चाहियो, के कति छ त्यो चाहियो कि हामीलाई। सकिन्छ? ट्राई गर त एकचोटि। अस्ति न हामीले रुफ ट्रसमा पनि अलिकति यस्तै यस्तै केसको बारेमा गरेका थियौँ है। ल एकचोटि ट्राई गर। अनि मैले एउटा सानो भन्नुपर्ने चाहिँ यो थ्रु आउट लेन्थ रिस्ट्रेन हो कि अनरिस्ट्रेन भन्ने कुरा हो। ल तिमीले आफै एकचोटि भन त, यो जुन हामीलाई भनेको बिम छ, यो जुन बिम छ यसको compression flange throughout restrain फर्ममा छ कि छैन है? थ्रु आउट लेन्थ रिस्ट्रेन फर्ममा छ कि छैन? Compression flange throughout length supported अथवा रिस्ट्रेन छ कि छैन, त्यहाँबाट हामी स्टार्ट गर्नु पर्यो। यदि रिस्ट्रेन कन्डिसनमा छ भने पर्मिसिबल स्ट्रेस फिक्स भयो, डाइरेक्ट हामी 165 युज गर्छौँ। होइन भने यदि अनरिस्ट्रेन फर्ममा छन् भने हामीले 6.1 है ए र 6.1 बीबाट पर्मिसिबल थाहा पाउनु पर्ने हुन्छ, तर कति हुन्छ?
क्लस्टर्स होला त सर।
हजुर, मैले लास्ट क्लासमा यसको अनरिस्ट्रेन केसमा भन्दाखेरि प्रोसेसको बारेमा अलिकति हिन्ट पनि दिएको थिएँ है। हामीले कम्प्रेसन मेम्बरमा पनि त्यसको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको भ्यालु अरू प्यारामिटरमा डिपेन्ड भएको कारणले, फिक्स नभएको कारणले पहिला एजुम गरेका थियौँ है। यदि यहाँ पनि बिममा पर्मिसिबल भ्यालु चाहिँ फिक्स छैन, रेन्जमा छ, अरू प्यारामिटरहरूमा डिपेन्ड छ भने हामीले काम त स्टार्ट गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ कम्प्रेसन मेम्बरमा जस्तै यहाँ पनि बेन्डिङ स्ट्रेस एजुम गरेर जानुपर्ने हुन्छ। त्यही भएर पहिला थाहा पाउनु पर्यो यो चाहिँ ल्याटरली रिस्ट्रेन्ट कन्डिसन कि अनरिस्ट्रेन्ट कन्डिसन। ल पहिला यसको लोड कति आयो, क्यालकुलेट भयो कि भएन? खोइ त यो त इजी छ नि, हामीले यस्तो केसहरू गरिसकेको।
सर, यो माथिबाट हामी जुन लोड एप्लाई गरेको छ, त्यो 1 1 लिने कि 2 2 लिने?
कुन लाइभ 1.5 छ है, डेड लोड चाहिँ 0.5 छ, फ्लोरको लोड
त्यो यो अनि यो पोइन्ट लोड लिनुभएको छ नि कन्सन्ट्रेटेड यता दुइटामा, यो बिम, सिम्पल बिममा
त्यही त। यो लोड कसरी आउँछ, किनभने हाम्रो त यो भयो नि त, यस्तो यस्तो छ भने बिमहरू त यो जोइस मुनि त बिम यसरी यो फर्ममा मात्र बस्छ, थ्रु आउट छैन नि होइन। यो बिमहरू त सर्टेन स्पेसिङमा बस्छ नि, यो पो छ त है, यो पो जोइस छ त। हाम्रो मेन बिमहरू त यसरी सर्टेन स्पेसिङमा बस्छ अथवा सिङ्गलै पनि हुनसक्छ। भनेपछि यो जोइस जुन छ नि, यो जोइस र यो मेन बिचमा त यही पोइन्टमा मात्र टच भएको हुन्छ नि, भनेपछि त्यो पोइन्टमा त हाम्रो पोइन्ट लोडको रूपमा आउने भयो।
सर। अनि सर, त्यही पोइन्ट लोड चाहिँ यता 2 kilo newton per meter square लेख्नु भएको छ नि सर, यसलाई के हाफ हाफ गरिदिने?
हो, त्यही हो कि मेन बुझ्नुपर्ने हो है। ल हेरौँ है, एकचोटि हेरौँ। जस्तो यो यहाँ हामीलाई क्वेसनले भनेको अनुसारको ड्रइङ गरे है, होला अब यता अरू जोइसहरू पनि बाँकी होला, त्यो आफ्नो ठाउँमा छ। हामीलाई चाहिँ अहिले हेर्नुपर्ने भनेको चाहिँ यो क्वेसन अनुसार जाने हो भने 9 मिटरको बिममाथि चाहिँ दुई चार ल्याटरल डाइरेक्सनमा, पर्पेन्डिकुलर डाइरेक्सनमा चाहिँ 3-3 मिटरको स्पेसिङमा यसरी जोइसहरू आएको छ। त्यो जोइसमाथि चाहिँ फ्लोरिङ छ है, जुन फ्लोरिङको डेड लोड चाहिँ आफ्नै वेट चाहिँ 0.5 kilometre per metre square छ भने त्यो फ्लोरिङमाथि चाहिँ लाइभ लोडको रूपमा चाहिँ 1.5 kilometre per metre square छ भने चाहिँ यो लोड चाहिँ यो बिममा के कसरी ट्रान्सफर हुन्छ हेर्नु पऱ्यो। हेरौँ है, हामीलाई थाहा भएको चाहिँ यो कुनै एरियाको हाफ एरियाको चाहिँ एउटा एक छेउको सपोर्टमा लाग्छ भने हाफ एरिया बराबरको लोड चाहिँ अर्को छेउमा अथवा अर्को छेउको सपोर्टमा लाग्छ। यसरी नै अर्को यो जुन विथको जुन स्पेसिङको एरिया हेर्ने हो भने पनि हाफ लोडको चाहिँ एक छेउको इनमा हाफ लोड है, यानि कि हाफ एरिया बराबरको लोड चाहिँ अर्कोमा है। यसरी नै अर्को स्पेसिङमा हेर्ने हो भने हाफ एक साइडतिर हाफ एक साइडतिर भनेपछि यदि यसरी इन्टरमिडिएट बिमलाई हेर्ने हो भने हाफ हाफ गरेर यो फुल एरिया बराबरको लोड चाहिँ त्यो बिमले क्यारी गर्छ हो। भनेपछि यहाँ पनि हेर्ने हो भने यो फुल विथ बराबरको है एरिया बराबरको लोड चाहिँ यो जोइसले क्यारी गर्ने भयो। भनेपछि अब हामीलाई चाहिने भनेको के हो भनेदेखि यो एरिया भनेको कति हुने, लेन्थ त यो जुन जोइसको लेन्थ हामीलाई दिएको छ 7.5 मिटर अनि हाम्रो स्पेसिङ भनेको 3 3 मिटर भनेर दिएकै छ हो, 3 मिटर 3 मिटर 3 मिटर भनेपछि यो जुन एउटा जोइसले क्यारी गर्ने एरियाको विथ पनि 3 मिटर नै भयो। भनेपछि यसमा भनेपछि यो एरियाले क्यारी गर्ने टोटल लोड भनेको कति हो, 7.5 इन्टु 3 एरिया भयो। त्यसपछि यसमा लाग्ने टोटल एरिया लोड भनेको 2 2 भयो। भनेपछि कति भयो, यो भनेको 45 हो, 45 किलोन्युटन चाहिँ त्यो एरियामा लाग्ने भयो।
5।
यानि कि एउटा जोइसले क्यारी गर्ने लोड भनेको 45 भनेपछि त्यो जोइस चाहिँ यो बिममाथि रेस्ट छ भने त्यो जोइसको पुरै लोड त्यो कन्ट्याक्ट पोइन्ट भएर बिमको यो पोजिसनमा चाहिँ जाने भयो नि। भनेपछि हाम्रो यो पोइन्ट लोड भनेको 45 किलोन्युटन हुने हो। ठिक छ है। त्यही भएर फ्लोरिङ सिस्टमहरू चाहिँ तिमीले बुझ्नु पर्यो। अब यहीँ नै आउँदैन भने त तिमीहरू यहीँ वरिपरि मात्र अड्केर बस्ने हो, पछाडिको कामहरू चाहिँ गर्न नसक्ने अवस्था आउँछ। त्यही भएर फ्लोरिङ सिस्टमलाई पहिला ध्यान दिनुपर्छ है। बिम भन्ने बित्तिकै ट्रसमा पनि यस्तै केस गऱ्यौँ, तर त्यहाँ ट्रस थियो, यहाँ चाहिँ हाम्रो जोइस र जोइस मुनिको बिम छ। केही छ यसमा प्रब्लम? लोड के कसरी आयो भन्नेमा? रिकेप, निकेश, दिवस के छ?
सर।
हजुर
सर,
हजुर हजुर।
यो ल्याटरली र not laterally restrained मैले अझै बुझेको छैन, अस्ति छुट्याएको थियो मेरो।
छुटेपछि त बुक हेर्नु पऱ्यो नि, तिम्रो क्लास पनि छुटाउने अनि अर्को क्लासमा आएर डिस्टर्ब पनि गर्ने त मिलेन नि। मैले किन आएन, को को आएन भनेर सोधेकै छैन है।
त्यो एकचोटि सर र भनिदिनु न सर, कन्सेप्टै।
ल जस्तो हाम्रो ल ठिक छ, यहाँ बिम भन्ने बित्तिकै हाम्रो I section भयो फर्स्ट प्रायोरिटी है। यो बिम त यसरी सर्टेन लेन्थमा बसेको होला है, यसरी बिमहरू हुन्छ है। यो जुन त्यहाँ कोडले भनेको चाहिँ यसरी बिमको टप फ्लेन्ज यानि कि जुन कम्प्रेसन फ्लेन्ज छ नि, अब बिम त नर्मली स्याग डाउनवर्ड हुन्छ हो, यसरी स्याग डाउन हुन्छ, माथितिरको जुन फ्लेन्ज छ नि त्यो कम्प्रेसन फ्लेन्ज हुन्छ, तलतिरको फ्लेन्ज चाहिँ टेन्सन फ्लेन्ज हुन्छ हो। भनेपछि यो माथितिरको जुन कम्प्रेसन फ्लेन्ज छ यानि टप फ्लेन्ज छ थ्रु आउट लेन्थ सपोर्टेड छ भने है, ल्याटरली सपोर्टेड छ भने त्यस अवस्थामा चाहिँ यो ल्याटरली रिस्ट्रेन्ट कन्डिसन हुन्छ भनेर कोडले दिएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यहाँनिर कुनै माथिका अब्जेक्टहरूसँग यो चाहिँ छेउछेउमा यसरी वेल्डिङ भएको छ है, वेल्डिङ भएको छ, अथवा चाहिँ यहाँ एकदम जुन हाम्रो मिनिमम जुन एज पिच छ त्यो पिचमा चाहिँ यसरी रिभेटेड अथवा बोल्टेड भएको छ, अथवा चाहिँ यो स्ल्याबमै यदि यसरी स्ल्याबमै यसरी इम्बेडेड छ भने त यो जुन टप फ्लेन्ज छ नि, टप फ्लेन्ज त मुभ हुन अथवा बेन्ड हुन पाउँदैन है। यस्तो अवस्थाको बिमलाई चाहिँ ल्याटरली रिस्ट्रेन्ड है बिम भन्छ अथवा ल्याटरली रिस्ट्रेन्ड कन्डिसन हो। तर कुन चाहिँ फ्लेन्ज भन्ने बुझ्नु पर्यो है, टप फ्लेन्ज यानि कि कम्प्रेसन फ्लेन्ज भनेको छ। भनेपछि अब यहाँ हेरौँ, हाम्रो केसमा त यो माथि यो हाम्रो बिममाथि दुईवटा जोइस्टहरू राखेको छ, यो पनि 3 3 मिटर भनेपछि केही गरी यहाँ नट बोल्टै गरे पनि वेल्ड नै गरे पनि त यो पोइन्टमा मात्रै भयो नि होइन, थ्रु आउट लेन्थ त भएको छैन।
त्यही भएर हाम्रो यो केस चाहिँ के हुन्छ भन्दाखेरि ल्याटरली अनरिस्ट्रेन्ड केस हुन्छ हो। किन अनरिस्ट्रेन्ड भन्दाखेरि हाम्रो यो जुन बिमको टप लेन्थ चाहिँ अरू मेम्बरमाथि थ्रु आउट लेन्थ कन्ट्याक्टमा छैन, यानि कि इम्बेडेड छैन। त्यही भएर हाम्रो यो बिम भनेको ल्याटरली अनरिस्ट्रेन्ड बिम हो। यदि त्यसो हो भने अब के गर्ने त? किनभने हामीलाई चाहिने भनेको जेड भनेको चाहिँ के छ, हाम्रो एम इन्टु सिग्मा हो नि हो है। हामीलाई चाहिने जुन हामीले सरी Am by हो, सरी, हामीले जुन सेक्सन चुज गर्छौँ त्यो सेक्सन चुज गर्नको लागि हामीलाई सेक्सन मोडलस चाहिन्छ।
M by.
सेक्सन मोडलस भनेको maximum bending moment by permissible bending stress हो। अब पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहिँ हाम्रो फिक्स छैन। यदि रिस्ट्रेन फर्ममा हो भने हाम्रो 165 छ, डाइरेक्ट यो भ्यालु चुज गर्छौँ। तर अनरिस्ट्रेन फर्ममा जाँदाखेरि हाम्रो भ्यालुहरू फरक फरक छन्। एकचोटि सबैले यो IS 800 को टेबल 6.1 एकचोटि हेरौँ त है, हेरौँ त। स्लाइड सेयर छ नि है यो, सरी PDF
छ सर।
है। हाम्रो अनरिस्ट्रेन कन्डिसनको लागि हामीलाई के भनेको छ भन्दाखेरि IS 800ले त्यस्तो केसमा त्यो बिमको पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहिँ टेबल 6.1A र 6.1 बीबाट क्यालकुलेट गर्ने अथवा इन्टरपोलेट गरेर लिने भनेर दिएको छ। अब 6.1A कुन अवस्थामा, 6.1B चाहिँ कुन अवस्थामा भनेर हेर्नु पर्यो है, बुझ्नु पर्यो। चाहिँ यहाँ हेरौँ, यो दुवै टेबलहरू चाहिँ 6.1 टेबल चाहिँ FY 250 को लागि छ, यानि कि माइल्ड स्टिलको लागि छ। यसमा चाहिँ यो जुन टी बाई टीको जुन रेसियो छ, टी बाई टीको रेसियो चाहिँ ग्रेटर देन 2 छ र D1 by टीको रेसियो ग्रेटर देन 85 छ भने 6.1A हो है। अनि यदि यो less than or equal to 2 र लेस देन इक्वल टु 85 छ भने त्यस अवस्थामा हाम्रो यो 6.1 बीबाट पर्मिसिबल बेन्डिङ स्ट्रेस हेर्नु पर्यो। अब यहाँ त हामीलाई अब यो टेबलबाट बेन्डिङ स्ट्रेस थाहा पाउनको लागि पहिला त सेक्सन नै थाहा छैन, कुन साइजको सेक्सन चुज गर्ने, त्यो साइज त्यो सेक्सन थाहा भएपछि बल्ल क्यापिटल टी भनेको के हो, क्यापिटल स्मल टी, यो D1 भनेको के हो थाहा हुन्छ, त्यो नै थाहा छैन। तर हामीलाई चाहिँ बेन्डिङ स्ट्रेस चाहेको छ भनेपछि अब बेन्डिङ स्ट्रेसको लागि चाहिँ त्यही भएर हामीले यहाँ चाहिँ एभरेज भ्यालुको रूपमा लिनको लागि पनि एउटा फिक्स छैन। हाम्रो त यहाँ डिफ्रेन्ट रेन्जहरू छन्, डिफ्रेन्ट फ्याक्टरहरू छन्। हाम्रो पहिला कम्प्रेसन मेम्बरमा भए 250को लागि एउटा रो एउटा कोलम फिक्स छ नि, त्यही भएर त्यहाँको एभरेज भ्यालु लिएर गऱ्यौँ। यहाँ त त्यो पनि भन्न सक्ने अवस्था छैन है। त्यही भएर हामीले चाहिँ यहाँ के गर्न सक्छौँ भन्दाखेरि यो रेन्ज चाहिँ यहाँ म्याक्सिमम् 160 छ है, म्याक्सिमम् 160 छ अनि मिनिमम भनेको 22 छ है। कि त यसको पनि एभरेज लिएर जान सक्छौँ, होइन भने हामीले कुनै एउटा भ्यालु चाहिँ एजुम गरेर जानुपर्ने हुन्छ है। अब त थाहा भयो होला, उता अगाडिपट्टिका डिफ्रेन्ट केसेसहरूको प्र्याक्टिस गर्दाखेरि हामीलाई सेफ्टी चाहिने हुन्छ। सेफ पार्नको लागि हामीलाई अलिक ठुलो सेक्सन चाहिने हुन्छ है। त्यही भएर हामीलाई बेन्डिङ स्ट्रेस पनि त्यही अनुसार एजुम गर्दाखेरि राम्रो हुन्छ। होइन भने तिमीलाई त्यसरी एजुम गर्न गाह्रो छ, तिमीलाई प्रब्लम छ भने यो जुन म्याक्सिमम् पर्मिसिबल बेन्डिङ स्ट्रेसको आसपासको भ्यालु एजुम गरे पनि हुन्छ है। म्याक्सिमम् जुन भ्यालु छ त्यसको आसपासको भ्यालु एजुम गरे हुन्छ। जस्तो यदि एभरेजबाट जाने हो भने 22 छ, 160 छ, लगभग 182 छ भनेपछि 90 त एभरेज भयो, 91 एभरेज आउँछ भनेपछि 91 भनेको 100 माने पनि हुन्छ। यसरी एभरेज भ्यालुको आसपास अथवा त्योभन्दा अलिक बढी एजुम गरेर गए पनि हुन्छ। होइन भने हाम्रो म्याक्सिमम् भनेको 160 छ, तिमीले 160 नै एजुम गरे पनि प्रब्लम छैन, किनभने यो पनि उता कम्प्रेसन मेम्बरमा गरेको जस्तै ट्रायल एन्ड इरर मेथड हुनेछ। हामीले एउटा सेक्सन चुज गर्ने, त्यसअनुसारको actual permissible bending stress find out गर्ने अनि चेक गर्ने।
सेफ छ भने ठिक छ, त्यही सेक्सन फाइनल भयो। सेफ छैन भने हामीले फेरि अर्को सेक्सनमा जानुपर्ने आउँछ है। यसरी हामीले कुनै एउटा बेन्डिङ स्ट्रेस एजुम गर्ने हो। एभरेजमा जाने हो भने 90 100मा जानु पऱ्यो, किनभने यसमा म्याक्सिमम् 160 छ, मिनिमम 22 छ, त्यसको एभरेज भनेको 91 भनेपछि 91 100को एभरेज भयो भनेपछि अब तिमीले 120 एजुम गर्ने कि 150 एजुम गर्ने कि 160 नै एजुम गर्ने हो त्यो पायो है। अथवा चाहिँ 100भन्दा 90भन्दा पनि कम जाने हो भने त्यो पनि पायो, तर यो ट्रायल एन्ड इरर मेथड हो है। त्यही भएर एजुम गर्नुपर्ने कारण चाहिँ यो हो, हामीलाई चाहिँ सेक्सन मोडलस थाहा पाउनुको लागि बेन्डिङ स्ट्रेसको भ्यालु चाहियो, तर त्यही हामीसँग छैन किनभने हाम्रो सेक्सन फाइनल भएकै छैन है। त्यही भएकोले अब हाम्रो काम भनेको चाहिँ पहिला बेन्डिङ स्ट्रेस एजुम गर्नु पऱ्यो, किनभने हामीले सेक्सन त थाहा पाउनु पऱ्यो नि है। ल अब जाउँ हामी बिस्तारै क्यालकुलेसनतिर जाउँ है। यो लोड आइसकेपछि अब यो गिभन बिमको लागि चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट के कति आउँछ, अबको काम चाहिँ त्यो गरौँ। यसमा हेरौँ, म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यालकुलेट गरौँ। एम भनेको कति आउँछ है, यो त इजी छ। खासमा यो दुईवटा लोड इक्वि डिस्टेन्समा भएकोको लागि एउटा फिक्स फर्मुला पनि छ है। र त्यो यो चाहिँ तिम्रो आफै थाहा पाऊ के कसरी गर्न, तर इजी छ त्यो है। तिमीले बुक हेरेका छौ भने त्यो युज गरिराखेको छ, थाहा हुन्छ, एकदम इजी छ। म चाहिँ यहाँ डाइरेक्ट भ्यालु लेख्दैछु, होइन भने त्यहाँ तिमीले रियाक्सन क्यालकुलेट गर अनि त्यसअनुसार चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट थाहा पाऊ। म्याक्सिमम मोमेन्ट त कहाँ आउँछ त थाहा छ नि है, हाम्रो यो सिमेट्रिकल केस भएकोले मिड पोइन्टमा आउँछ है। भनेपछि मिड पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट के कति लाग्छ त्यो थाहा पाऊ। 135 किलोन्युटन मिटर चाहिँ हाम्रो आउँछ। यसपछि अब हामीले गर्नु पर्यो बेन्डिङ स्ट्रेस एजुम गर्नु पर्यो। एजुम बेन्डिङ स्ट्रेस यानि कि पर्मिसिबल बेन्डिङ स्ट्रेस एजुम गर्नु पर्यो, सिग्मा अथवा सिग्मा बी है, जुन एजुम गरेर म चाहिँ यहाँ एभरेज हाम्रो 91 छ भने ल म 100 है एजुम गर्छु है, न्युटन पर एमएम स्क्वायर आउँछ। भनेपछि अब ठ्याक्कै के कति सेक्सन मोडलस चाहिन्छ त्यो त थाहा छैन, तर हामीले एजुम गरेको अनुसार चाहिँ एप्रोक्सिमेट सेक्सन मोडलस रिक्वायर चाहियो, किनभने हामीले सेक्सन चुज गर्ने प्यारामिटर भनेको सेक्सन मोडलस अनुसार हो। अब हामीसँग बेन्डिङ मोमेन्ट पनि छ, बेन्डिङ स्ट्रेस पनि छ भने कति चाहिन्छ? Maximum bending moment 135 kilonewton meter भनेपछि यो पावर 6 हुन्छ होला होइन, 6 भनेपछि 100 छ भनेपछि 135 इन्टु 10को पावर 4 mm क्युब आउँछ। यसपछि अब हामी सेलेक्ट अथवा try select I section choose गर्नु पर्यो है। अब मैले कोड त देखाइराख्नु नपर्ला नि, के छ है। ल हेरौँ, वेटिङ रुममा छ त यो, ठिक छ। यसो कोर्सहरूले एकचोटि हेल्प गरौँ है मलाई, यो वेटिङ रुममा बसिराखेको रहेछ अघिदेखि। अब यसरी सेक्सन मोडलस आइसकेपछि अब हामी कहाँ जानु पर्यो भन्दाखेरि सेक्सन टेबलमा हेर्नु पर्यो।
एकछिन है। ओके है, अब तिमीले आई सेक्सनको सेक्सन टेबल हेर, अघि नै जुन क्यालकुलेट गरेको सेक्सन मोडुलस छ, अर्थात् तिमीले बेग्लै स्ट्रेस भ्यालु एजुम गरेको छ भने त्यस अनुसारको बेग्लै सेक्सन मोडुलस भ्यालु आउँछ होला। जे जति आउँछ त्यतिभन्दा कम नभएको कुनै I section choose गर्ने है। ल यहाँ ठिक छ, म यहाँ अगाडिपट्टि नै हेरौँ। त्यसमा चाहिँ हामीसँग यो सेक्सन मोडुलसमा चाहिँ जेटएक्स र जेडवाई दुईवटा हुन्छ है। हाम्रो I section यसरी भर्टिकली बस्ने भएको कारणले हामीलाई एक्स एक्सिसको एबाउटको सेक्सन मोडुलस चाहिने हुन्छ, किनभने बेन्ड हुँदाखेरि यो एक्स एक्सिसको एबाउटमा बेन्ड हुने हो, त्यही भएर हामीलाई जेटएक्स चाहिन्छ। जेटएक्स चाहिँ अघि क्यालकुलेट गरेको रिक्वायर्ड जुन सेक्सन मोडुलस छ त्यसभन्दा कम नहुने गरी क्यालकुलेट गर्नु पर्यो। अघि हाम्रो कति आएको?
1350 cm cube.
3050 हो, भनेपछि 1350 cm क्युबभन्दा कम नहुने कुनै सेक्सन चुज गर्नु पर्यो। भनेपछि यहाँ आयो 1350 ठ्याक्कै छ कि के हो? ठिक छ, म यहीँ चुज गर्छु है। यो त्यो आएको भ्यालुभन्दा चाहिँ कम नहोस्, इक्वल अथवा बढी भएकै चुज गरौँ है, किन त्यो बढी भएको अवस्थामा हामी एकैचोटि सेफ हुन्छौँ। हामी एक्जाम पोइन्ट अफ भ्यूले पनि हेर्नु पर्यो है। यो भनेको ISMB 450 भयो है। अब यस अनुसारको चाहिँ हामीलाई चाहिने प्यारामिटरहरू चाहिँ टिपौँ है। यसमा जस्तो यो मासको लागि वेट चाहियो, किनभने यो ठुल्ठुलो सेक्सन हुँदाखेरि त त्यसको पर मिटर वेट नै यति धेरै छ है। एक मिटरकै 72 केजी छ भनेपछि त 9 मिटरमा त झन् धेरै हुने भयो है। सेल्फ वेटलाई नेग्लेक्ट गर्न सक्दैन। यसपछि हामीलाई टी बाई टी चाहिन्छ हो, capital T by small T चाहिन्छ। क्यापिटल टी भनेको हेर फ्लेन्सको थिकनेस हो है, अनि स्मल टी भनेको वेबको थिकनेस है। त्यही भएर हामीलाई capital T by small T पनि चाहियो। अनि हाम्रो D1 भनेको क्यालकुलेट गर्नुपर्छ भने अर्को D1 by small T छ, स्मल टी त हामीले हेर्ने नै भयो। यसबाहेक हामीलाई अब यो आइएक्स चाहिन्छ अनि जेटएक्स त भन्नै परेन है, अथवा चाहिँ पछि हामीलाई जे जे प्यारामिटर चाहिन्छ त्यही त्यही टिप्ने है। ल म उता स्लाइडमा ब्याक हुन्छु। अब अथवा तिमीहरूले जुन क्यालकुलेट गरेको सेक्सन मोडुलस अनुसारको कुनै एउटा सेक्सन चुज गरेर त्यसको चाहिँ प्रपर्टिजहरू टिप्ने है। यहाँ मैले के गरेँ भन्दाखेरि MB 450 choose गरेँ। यसको वेट कति छ भने at the rate 72.4 kg per meter है आइराखेको छ। यो चुज गरेँ है, यो चुज गरेँ। त्यसपछि सेल्फ वेट भनेको हाम्रो 72.4 kg पर मिटर भयो। यसको जेटएक्स कति छ भन्दाखेरि 3050 cm cube. यति चाहिँ हामीलाई चाहियो हो। अब यसबाहेक हामीलाई अहिलेलाई थाहा पाउनुपर्ने बेन्डिङ स्ट्रेस थाहा पाउनको लागि चाहिने भनेको के के चाहिन्छ हेर, त्यहाँ कोडमै हेर्दाखेरि हुन्छ। म फेरि पनि भन्नेछु, यदि तिमीलाई प्रब्लम छ भने त्यो के के प्यारामिटर हाल्लाई चाहिन्छ भनेर कोडमा हेर्दा हुन्छ हो। हामीले कोडमा 6.1a हेर्ने कि 6.1b हेर्ने भनेर थाहा पाउनको लागि के के चाहियो? क्यापिटल डी चाहियो, क्यापिटल टी चाहियो हो, अनि क्यापिटल टी स्मल टी चाहियो हो। अनि यसपछि हामीलाई भ्यालु थाहा पाउनको लागि एल बाई आरवाई पनि चाहियो, भने चाहिँ लेन्थ चाहियो, आरवाई पनि चाहियो है। यो चिजहरू चाहिँ हामीले सेक्सन जुन सेक्सन चुज गरेको हो त्यो सेक्सनबाट प्रपर्टिजहरू लिनु पर्यो है। भनेपछि अब म स्लाइडमा ब्याक हुन्छु। हामीलाई के के चाहियो भन्दाखेरि यो क्यापिटल टी चाहियो, कोडबाटै स्मल टी चाहियो है, अनि यो क्यापिटल डी चाहियो, त्यसपछि आरवाई चाहियो, जेटेक्स हामीसँग छ नै है। भनेपछि यो क्यापिटल टी भनेको फ्लेन्सको थिकनेस 17.4 mm हाम्रो दिएको छ है। स्मल टी भनेको वेबको थिकनेस 9.4 mm भयो है। यो सबै चिज कोडमै दिएको छ। डी भनेको त डेफ्ट हो, डेफ्ट भनेको यो नेमिङमा डेजिग्नेसनमा जुन भ्यालु दिएको छ त्यो चाहिँ डेफ्ट नै हो, 450 mm नै हो। हाम्रो आरवाई कोडमा त्यो सेक्सन टेबलमै दिएको छ CM4। यसबाहेक पनि अरू के के चाहिन्छ, जसो आइएक्स चाहिन्छ पछिको लागि है, त्यो चिजहरू तिमीले के के चाहिन्छ पछि मात्र लिए पनि हुन्छ, अहिले यहाँ टिपिराखे पनि हुन्छ। तर हामीलाई चाहिँ अहिले तत्कालको लागि के चाहियो भन्दाखेरि पहिला कुन टेबल हेर्ने त्यो थाहा पाउनु पर्यो, ए हो कि बी हो। उसको लागि के चाहियो भन्दाखेरि डी बाई टीको रेसियो कति हुन्छ है, यही अनुसार टी बाई टीको रेसियो कति हुन्छ अनि D1 by टीको रेसियो कति हुन्छ। यो क्यापिटल डी बाई क्यापिटल टीको रेसियो त पर्मिसेबल भ्यालुहरूको लागि मात्र चाहिने हुन्छ। यसपछि हामी एल बाई आरवाईको भ्यालु के कति चाहिन्छ भनेपछि हाम्रो टेबल कुन चाहिँ टेबल हेर्ने भनेर थाहा पाउनको लागि चाहिँ ए कि बी भनेर थाहा पाउनको लागि capital T by small T चाहियो र D1 by T चाहियो भने त्यसपछि चाहिँ हामीलाई पर्मिसेबल बेन्डिङ स्ट्रेस क्यालकुलेट गर्नको लागि capital D by capital T र एल बाई आरवाई चाहियो हो। ल अब त्यसो हो भने हाम्रो ए हो कि बी हो त टेबल लेस देन 2 र लेस देन 85 आउँछ कि ग्रेटर अर इक्वल टु 2 र ग्रेटर अर इक्वल टु 85 आउँछ। हाम्रो टी भनेको 17.4 बाई ए होइन डी सरी यो अर्कैमा लेखेँ। पहिला हामीलाई टेबल थाहा पाउनुको लागि के चाहियो भन्दाखेरि यो क्यापिटल टी 17.4 बाई 9.4 को भ्यालु कति आउँछ, 9 18 भनेपछि 2 त आउँदै आएन भनेपछि यो
85, 1.85।
लेस देन 2 भयो, क्यालकुलेट नै गरिराख्नु परेन है, किनभने यो भ्यालु हामी पछि युज गर्ने, खालि 2 भन्दा कम आउँछ कि बढी आउँछ त्यो थाहा पाउनु पर्ने। अब यसरी नै यसमा डी भनेको चाहिँ हेर्नु पर्यो है। जस्तो अब यो D1 भनेको के हो त, कोडमा एकचोटि हेरौँ है। यो D1 भनेको के हो भनेर थाहा पाउनुको लागि यहाँ चाहिँ अब यो D1 भनेको चाहिँ के हो त हेरौँ, यहाँ दिएको छ डेप्थ अफ वेब भनेको छ है। D1 भनेको चाहिँ डेप्थ अफ वेब, यो भनेको क्लियर डेप्थ अफ वेब हो है। यदि त्यसो हो भने क्लियर डेप्थ अफ वेब चाहिँ के कसरी थाहा पाउने है। अब यसको लागि हेरौँ, हामीलाई अरू चिज त थाहा छैन, हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि यसमा चाहिँ फ्लेन्सको चाहिँ थिकनेस दिएको छ है। फ्लेन्सको थिकनेस दिएको छ भने चाहिँ वेबको जुन टोटल ओभरअल डेप्थमा फ्लेन्सको पोर्सन हटेपछि वेबको डेप्थ मात्र बाँकी हुन्छ भन्ने हाम्रो सिम्पल क्यालकुलेसन हो नि। यदि त्यसो हो भने टोटल डेप्थ चाहिँ हाम्रो 450 को छ, त्यसमा चाहिँ दुईटा फ्लेन्समा गरेर दुईवटा चाहिँ फ्लेन्स थिकनेस छ, यानि कि 17.4 घटाएपछि यो डेप्थ अफ
स्लोपको केसमा त हामीले अर्कै गरेर निकालेको छैन।
हजुर ए यो D1 र H1 फरक छ है।
स्लोप त्यो डेल्टा एच गरेर निकालेको नि हामीले पहिला चाहिँ स्लोपको केसमा।
त्यो भनेको हाम्रो अर्कै भ्यालु हो है, त्यो चाहिँ रुट अफ फिलेटसम्मको हो है, त्यो चाहिँ रुट अफ फिलेटसम्मको हो। यहाँ चाहिँ हामीलाई ओभरअलमा चाहिँ वेबको डेप्थ के कति छ त्यो मात्र थाहा पाउनु छ है। त्यही भएर हुन्छ तिमीले त्यही केस अनुसार गयो भने झनै बेदर हो, तर सुरुदेखि नै हाम्रो सेक्सन नै फिक्स नभइसकेको अवस्थामा चेन्ज चेन्ज भइराख्नुपर्ने अवस्थामा हामीले त्यो वेमा चाहिँ एक्ज्याक्ट वेमा जान हामीलाई टाइम लाग्छ, धेरै नै टाइम लाग्छ है। त्यही भएर यो चाहिँ सर्टकट उपाय हामी युज गर्छौँ। त्यहाँ हामीले जुन H1 H2 भनेर हेरेको चाहिँ रुट अफ फिलेटसम्मको हो है।
तर हामीले त यहाँ त हामीले यो युज गरेको जुन चुज गरेको सेक्सनै फाइनल हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन हामीलाई है। त्यही भएर हामी सर्टकट उपाय युज गर्छौँ। भनेपछि यसरी टोटल डेप्थमा चाहिँ दुईवटा फ्लेन्सको थिकनेस माइनस गरेपछि यो ग्रसमा चाहिँ वेबको डेप्थ हो भनेर हामी लिनुपर्ने हुन्छ। भनेपछि स्मल टी भनेको 9.5 छ। यो भनेको कति आउँछ? लेस देन 85 आउँछ कि ग्रेटर देन 85 आउँछ?
Less than sir.
Less
less देनै आउनुपर्छ है, याद गर।
कुनै एउटा चाहिँ चेक गरे हुन्छ है।
यो एउटा चाहिँ लेस देन 2, अर्को चाहिँ ग्रेटर देन 85 आउँदैन है। त्यो चाहिँ सेम रेन्जभित्र पर्ने गरी चाहिँ यो सेक्सनहरू मिलाएको हुन्छ। त्यही भएर लेस देन 2 आउँछ भने लेस देन 85 आउनै पर्छ। ग्रेटर or equal to 2 आयो अथवा आउँछ भने यो मुनिको D1 by T पनि ग्रेटर or equal to 85 आउनै पर्ने हुन्छ। मान्छे यस अनुसार हाम्रो टेबल कुन भयो त? टेबल 6.1 कि be?
B sir, B.
6.1 be हेर्नु पर्यो। अब हजुर 6.1 बी नै हो नि है। अब त्यसो हो भने 6.1 बीबाट अब पर्मिसिबल बेन्डिङ स्ट्रेस अथवा त्यहाँबाट find out bending stress find out गर्नको लागि हामीलाई अब चाहिने भनेको क्यापिटल डी बाई टी र एल बाई आरवाई पनि चाहियो। क्यापिटल डी भनेको डेप्थ हो हाम्रो, क्यापिटल टी भनेको 17.5 छ। यो भ्यालु एक्ज्याक्ट कति छ अनि यसपछि चाहिँ हाम्रो लेन्थ गिभन छ आरवाई, हामीले सेक्सन टेबलबाट थाहा पाउन सक्छौँ। यी भ्यालुहरू एक्ज्याक्ट के कति छ त?
25.86 र 2.99।
2.99 युनिट सेम हुन्छ है, युनिट सेम हुनु पर्यो। यो एल मिटर हो भने आरवाई पनि मिटर हुनु पर्यो, एलएमएम हो भने आरवाई पनि एमएम नै हुनु पर्यो।
299।
299 हो, ठिक छ। यहाँसम्मकोमा कसैको केही क्वेसन छ? ल, यदि यो भ्यालु ठिक छ भने अब हामी जाउँ टेबल 6.1 बीमा जाउँ है। 6.1 बीमा जाँदाखेरि हाम्रो यो less than or equal to 2, less than 85मा छ, ठिक छ। भनेपछि अब हाम्रो डी बाई टीको 25.8 छ होइन, भनेपछि यो 25.886मा जानु पऱ्यो, तर त्यहाँ ठ्याक्कै छैन है। अर्को कुरा चाहिँ हाम्रो एल बाई आरवाई भनेको 299 छ, यो पनि झन्डै एक्सट्रिम केसमा छ है। त्यही भएर अब तिमीले गरेर फाइन्ड आउट गर्ने हो भने 6 चोटि गर्नु पर्यो हो। हाम्रो चाहिँ यहाँ 25को लागि छ, हाम्रो भ्यालु आएको भनेको 25.86 है। अनि एल बाई आरवाई भनेको 300को लागि छ, हाम्रो आएको 299। यदि लगभग सेम केसमा 25लाई नै मान्ने हो र 300 नै मान्ने हो भने हाम्रो भ्यालु कति भयो? 56 भयो होइन भने त्योभन्दा केही बढ्ला है। जस म चाहिँ अहिलेलाई यो ओभरअल भ्यालु चाहिँ 56 हो भन्ने केसमा जान्छु है त है। यसरी हाम्रो जुन सेक्सन चुज गऱ्यौँ त्यो सेक्सनको सेक्सन प्रपर्टिज अनुसार जाँदाखेरि टेबल 6.1 बीबाट चुज गरेको सेक्सनको है, याद गर हामीले चुज गरेको सेक्सनको बेन्डिङ स्ट्रेस है, भनेपछि पर्मिसिबल बेन्डिङ स्ट्रेस जुन छ त्यो भनेको 65 आयो, sorry 56। Bending stress from table 6.1 बीबाट हाम्रो सिग्मा पर्मिसिबल बेन्डिङ स्ट्रेस है अथवा सिम्बल जे लेख 56 न्युटन पर एमएम स्क्वायर आयो है। भनेपछि यो स्ट्रेस चाहिँ अब हाम्रो एक्चुअल भयो है, हामीले चुज गरेको सेक्सनको लागि यो भ्यालु भनेको अब एक्ज्याक्ट भयो।
हो। भनेपछि अब हामीलाई यो सेक्सनको एक्चुअल पर्मिसिबल बेन्डिङ स्ट्रेस आइसकेको छ भने हाम्रो एभाइलेबल सेक्सन मोडुलस चाहिँ के कति छ त, अब त्यो थाहा पाउनु पर्यो। सरी, एक्चुअल लेखेँ मैले, सेक्सन मोडुलस है, ल ठिक छ। एक्चुअल रिक्वायर्ड यो जुन हामीले चुज गरेको बिम र लोड केस अनुसार कति सेक्सन मोडुलस चाहिने रहेछ भन्दाखेरि maximum bending moment by sigma. अब याद गर, यो हामीले जुन अघि युज गरेको जुन म्याक्सिमम बेन्डिङ मोमेन्ट छ नि 100 कति थियो, 135 किलोन्युटन मिटर, त्यो युज गर्न मिल्छ कि मिल्दैन यसमा सोच त एकचोटि।
35।
मिल्छ भने किन मिल्छ, मिल्दैन भने किन मिल्दैन? ल एकचोटि यहाँ यो पोइन्ट क्लियर भयो भने पछि
त्यो त हाम्रो ट्रु भ्यालु हो नि।
मिल्छ। हामीले अघि जुन
मिल्छ।
मिल्छ सर।
135 मिल्छ है,
मिल्छ, त्यो त हाम्रो ट्रु भ्यालु हो नि।
ट्रु भ्यालु हो।
एप्रोक्सिमेट हो तर बढी हुन्छ नि।
खेमराज
बढी नै एज्युम गरेर गर्दाखेरि त राम्रो।
मिल्छ कि मिल्दैन? हामीले त्यो 135 नै युज गर्न मिल्ला कि नमिल्ला? कञ्चन फियल के छ? हाम्रो 135 भ्यालु युज गर्न मिल्ला कि नमिल्ला?
सर, नमिला सर।
यहाँ हेरौँ, हामीले जुन, ल ठिक छ, अघि नकै केस हेरौँ। यहाँ जुन हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यालकुलेट गऱ्यौँ नि 135 है, जुन यहाँ हेरौँ यो दुईवटा लोडको कारणले त्यो बिममा आएको लोड हो, यानि कि लाइभ लोड र डेड लोडबाट आएको, यानि कि फ्लोरिङबाट मात्र आएको हो। तर हामीले यसमा त बिमको आफ्नो सेल्फ वेट त एजुम कन्सिडर गरेकै छैनौँ। यहाँ त हाम्रो कति छ हेर, 1 मिटरमा 72 केजी लोड लाग्छ भने हाम्रो 9 मिटरमा त धेरै लोड लाग्छ। भनेपछि त्यो त्यति धेरै लोडलाई हामीले नेग्लेक्ट गर्न पाएन है। त्यही भएकोले हामीले अघि नको जुन अप्लाइड लोडमा चाहिँ सेल्फ वेट पनि एड गर्नुपर्ने हुन्छ, अनि बल्ल टोटल बेन्डिङ मोमेन्ट आउँछ। टोटल बेन्डिङ मोमेन्ट अनुसार आएको अथवा रिक्वायर्ड सेक्सन मोडुलस त अनि बल्ल एक्चुअल हुन्छ नि है। त्यही भएर हामीले चाहिँ अघि नको बेन्डिङ मोमेन्टमा अब हामीले सेल्फ वेटको कारणले के कति बेन्डिङ मोमेन्ट डेभलप हुन्छ त्यो पनि एड गर्नुपर्ने हुन्छ है। ठिक छ नि? भनेपछि यहाँ हामीलाई चाहियो सेल्फ वेट हाम्रो अघि कति थियो भन्दाखेरि 72 पोइन्ट कति थियो, 72.4, यो त केजी हो नि। अब यसलाई न्युटनमा लानु पर्यो, भनेपछि न्युटन पर मिटर भयो हो। भनेपछि यो भनेको 724 भएन, 724 न्युटन पर मिटर अथवा चाहिँ 0.724 किलोमिटर पर मिटर, कुन चाहिँ युनिट युज गर्ने हो युज गर्न सकिन्छ। भनेपछि bending moment due to self weight, self weight भनेको WL square by 8, यानि कि 0.724 इन्टु L भनेको 9 स्क्वायर बाई 8 गर्यो। यति लोड चाहिँ एड हुने रहेछ त। कति आउँछ? मैले क्यालकुलेट गर्दाखेरि यहाँ खै एकछिन म क्यालकुलेट हेर्छु।
7.33 आयो किलो न्युटन। हेर त यति धेरै मोमेन्ट त आउने रहेछ। भनेपछि अब बल्ल हामीलाई जुन यो सेक्सन मोडलस छ नि त्यो चाहिँ चेक हुन्छ। अब बल्ल चाहिँ हामीलाई चाहिने एक्चुअल सेक्सन थाहा हुन्छ। भनेपछि हाम्रो के छ section modulus Z actual require लेख्छु है म। रिक्वायर्ड भनेको टोटल बेन्डिङ मोमेन्ट भनेको 135 plus 7.33 power 6 by, हजुर
Sir, त्यो 72.4 हाम्रो न्युटन पर मिटर थियो कि केजी पर मिटर थियो?
कोडमा हेर न, कोडमै दिएको हुन्छ, केजी पर मिटर हुन्छ नि।
सर, अनि केजीलाई न्युटनमा लग्नु पर्दैन?
टेनले मल्टिप्लाई गरेको त्यही कारणले हो नि त, मैले पढेको त यही हो।
अनि त्यही भएर 10ले मल्टिप्लाई गरेँ।
मिल्छ? कति आउँछ अब चेक गरौँ त। हाम्रो प्रोभाइडेड भन्दा कम छ कि बढी छ यो रिक्वायर्ड छ? हाम्रो अघि रिक्वायर्ड कति लिएको 1350 cm cube लिएको होइन। अब यो त्यतिभन्दा कम मात्र चाहिन्छ भने ठिक छ, तर यहाँ चाहिने चाहिँ 1350 cm क्युबभन्दा बढी चाहिन्छ भने हाम्रो सेक्सन मिलेन। क्यालकुलेट भइसकेको।
प्लस गर्छ कि माइनस गर्छ सर?
हजुर
त्यो 135 plus 7.33 गर्नुभएको छ नि, प्लस गर्छ कि माइनस गर्छ?
कस्तो कुरा सोधेको तिम्रो बिमको लोड त थपिने हो
लोड त थपिनु पऱ्यो नि होइन, सेल्फ वेट त
होइन, मोमेन्टको डिरेक्सन चाहिँ फरक जस्तो लाग्यो अनि त्यही भएर।
नि त। कस्तो स्यागमा पनि अब प्लस हुन्छ कि माइनस हुन्छ भने हेरिराख्नुपर्छ। तिम्रो हेरौँ है, यो बिममा यो यसरी लोड लागे पनि यो स्यागै हुने हो। अब सेल्फ वेट भनेको त युडिएल हो, यो प्लस यो जुन स्याग मोमेन्ट जोड्दाखेरि त हाम्रो एक्चुअलमा के भयो, युडिएल र दुईवटा मोमेन्ट हो नि, यसले दिने पनि स्यागै हो नि, प्लस नै प्लस नै त हुन्छ नि होइन। यो हगिङ हुने भए पो माइनस हुन्छ त।
ए हुन्छ हुन्छ सर, हस्। मैले अघि एक साइडको मात्र सोच्नु भयो सर, बुझ्यो।
सिम्पल मात्र कन्सेप्ट युज गरौँ। यसको भ्यालु खोइ यत्रो टाइममा एकजनाले पनि गरेन।
2541.60 centimeter cube.
541607।
2 point CM क्युबमा भन्नु 2 1
2541, 2541.60
2 5 4 1
centimeter cube.
.60 ल 6 क्युब है। ल हामीलाई टोटल बेन्डिङ मोमेन्टको लागि चाहिने एक्चुअली रिक्वायर्ड सेक्सन मोडुलस भनेको 2541 cm cube छ है। हाम्रो जुन अहिले हामीले युज गरिराखेको सेक्सनको सेक्सन मोडुलस कति छ भन्दाखेरि यति हो। हो हामीले जुन चुज गरेको बिमको सेक्सन मोडुलस छ 1350 मात्र, भनेपछि यो त प्रोभाइडेड हो नि त हो। हामीले प्रोभाइड गरेको सेक्सन मोडुलस यति हो, जबकि हामीलाई अहिलेकै कन्टेक्समा चाहिने सेक्सन मोडुलस भनेको त यति धेरै रहेछ है। भनेपछि यहाँ के भयो भन्दाखेरि जेड प्रोभाइडेड है, Z provided is less than Z actual required अथवा सिम्पली जेड रिक्वायर्ड भनेपछि this is not safe, which is unsafe भयो। भनेपछि हामीले चाहिँ अब योभन्दा बढी सेक्सन मोडुलस भएको सेक्सन चुज गर्नु पर्यो। क्लियर छ नि है?
सर, त्यो अगाडिको स्लाइड एकचोटि देखाउनु न।
यो
यसमा एल बाई आरको रेसियोमा एलको लेन्थ त्यो सानो एरिया मात्र लिने कि पुरै लिने हो सर?
9 मिटर। हामीले त पुरै लेन्थ हेर्छौँ नि त, जुन यो यसमा छ नि हामीलाई त यो पुरै जुन यो जोइस यो भयो, जोइसमाथि फ्लोरिङ दिएको छ, फ्लोरिङमा चाहिँ यसरी लोड लागेको भयो, यो सबै चिजलाई रेस्ट गर्ने त यो बिम हो नि त। हाम्रो त यो सिङ्गल बिम चाहिने हो नि त, यो हो यो बिम चाहिने हो, त्यही भएर सिँगै बिमको लागि लेन्थ पनि सिँगै चाहियो है, 9 मिटर नै युज गर्ने हो।
ए हुन्छ सर।
ओके ल, अरू क्वेसन आएन भने चाहिँ ठिक भयो। भनेपछि अब हेरौँ यसमा अनसेफ भएपछि अब हामीले फेरि सेक्सन टेबल हेरौँ। यो 2500 भन्दा बढी सेक्सन मोडुलस भएको सेक्सन चुज गरौँ अब है। 2500 भनेपछि यहाँ 2300 भनेपछि 2300 पछि बढीको सेक्सन भनेको MB 600 मात्र रहेछ होइन, जुन भनेको म्याक्सिमम् सेक्सन भयो। यदि हाम्रो यसरी बिमहरूको केसमा यसरी हेर्नुपर्ने चुज गर्नु पर्यो र सिङ्गल सेक्सनले भ्याएन भने बिल्डअपमा जानुपर्ने हुन्छ अथवा अरू टाइपको आइस सेक्सनमा हेर्नुपर्ने हुन्छ है। ल ठिक छ, यहाँ चाहिँ अहिले भ्याउँछ। हाम्रो 2500 भन्दा बढीको भनेको MB 600 छ भनेपछि यो MB 600को अघि न जस्तै हामीलाई चाहिने के के प्यारामिटरहरू चाहिन्छ त्यो टिप्ने है। भनेपछि अब हामीलाई 2541 cm cube भन्दा बढी भएको कुनै सेक्सन चुज गर्नु पर्यो। यो MB नै युज गर्नु पर्यो, युज गरे पनि हुन्छ, HB use गरे पनि हुन्छ, तर सेक्सन मोडुलस चाहिँ हामीलाई पुग्नु पर्यो है। भनेपछि अब हामीले गर्ने भनेको फेरि के गर्नु पर्यो, सेलेक्ट है अथवा चुज, सेलेक्ट अघि नै जस्तै MB 600 at the rate यसको कति थियो weight 120 kg per meter cube with ZTX, यसको आफ्नो चाहिँ सेक्सन मोडुलस 3060 cm cube छ। भनेपछि अब अघि जस्तै हामीलाई के के भ्यालुहरू चाहिन्छ टिप्ने। डी भ्यालु भइहाल्यो, डी भ्यालु भनेको त्यही भइहाल्यो, टी भ्यालु चाहियो है, त्यसरी नै स्मल टी चाहियो हामीलाई चाहिने। अर्को के चाहिन्छ, RY चाहिन्छ हामीलाई, पछिको लागि IX चाहिन्छ, के के प्यारामिटर चाहिन्छ यही अनुसार भयो है। यसपछि अब हाम्रो टेबल ए हो कि बी हो थाहा पाउनको लागि के छ, टी बाई टी पनि हेरौँ, त्यसपछि एन्ड D1 by T पनि हेरौँ है। यो आइसकेपछि हामीलाई के चाहियो, भ्यालुको लागि डी बाई टी चाहियो, त्यसपछि एल बाई RY पनि चाहियो। ल यसअनुसार हाम्रो पर्मिसिबल बेन्डिङ स्ट्रेस कति आउँछ, 511 ए हो कि बी हो कति हुन्छ, यहाँबाट बेन्डिङ स्ट्रेस है, पर्मिसिबल बेन्डिङ स्ट्रेस कति आउँछ। अझ भनौँ यो हाम्रो यसलाई भन्ने हो भने actual bending stress for selected section हो। सिग्मा अथवा सिग्मा बी, सिग्मा बिसी के के लेख्छ, यो कति आउँछ। सेक्सन चुज भइसकेको छ, यसको चाहिने प्यारामिटरहरूबाट यो T by T, D1 by T, capital D by capital T, L by RY find out गरेर यसपछि हामीलाई पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहियो। मैले गर्दाखेरि लगभग यहाँ भ्यालु कति आयो भने 66.45 आयो है। अनि यो आइसकेपछि अघि न जस्तै रिक्वायर्ड सेक्सन मोडुलस के कति आउँछ त्यहाँसम्मको चेक गर्नु पऱ्यो। त्यति भएपछि बल्ल हामीले लास्ट इक्जाम्पल जुन अघिल्लो क्लासमा गरेको जस्तै अनि shear, deflection, web buckling, web crippling check गर्न सक्छौँ।
ऋतु गर्दै हो नि? समीर,
गर्दैछु सर।
शुभेच्छा, खोइ त शुभेच्छा बोल्दैन त।
हजुर सर।
ल भ्यालु आयो?
गरिरहेको हो सर।
माधव के छ?
सर त्यो टेबल फ्रम टेबल 6.1 होला होइन सर? 5.1 लेखिरहेको छ।
होइन सरी है, यो 6 हो, मैले कम्प्रेसन मेम्बर चाहिँ गर्नु पर्छ, त्यो ह्याङओभर बाँकी हुने रहेछ है, 6 हो है, सरी। जीवन
सर इन्टरपोलेट गर्ने हो यहाँ चाहिँ।
पर्यो, एकदमै नजिकै छ भने चाहिँ तिमीहरूले नियर टु गर्न पायो है, होइन धेरै फरक छ भने चाहिँ इन्टरपोलेसन गर्नुपर्ने हुन्छ।
29.5 र 30लाई नजिक भन्न पाइन्छ।
हजुर
29.5 र 30लाई
हेरेर गर न ल, अब मैले अरू के भन्नु, तर भ्यालु चाहिँ धेरै डेभिएट हुनु भएन। जीवन खोइ बोल्दैन त जीवन चाहिँ। विवेक आयो? 64 मात्र छ त।
सर यहाँ विवेक प्र्याक्टिकलमा छ।
हो,
विवेक गोसाई चाहिँ
यहाँ विवेक श्रेष्ठ चाहिँ मैले देखेँ यहाँ।
हजुर सर, निकाल इन्टरपोलेसन गर्न लाग्छ।
ओके, खेम प्र्याक्टिकलमा कतिजना छन्?
अरू सबै गइसक्यो, विवेक गोसाई मात्रै छ अब।
हो। सोनिक आयो?
सर 66.63 आयो मेरो सिग्मा।
ठिक छ ठिक छ, यो मेरो जतिकै आउँछ भन्ने पनि छैन। हामीले मैले पोइन्ट पछि लिएका भ्यालु र तिमीले पोइन्ट पछि लिएका भ्यालु अनुसार फरक हुन सक्छ। 66.63।
तर इन्टरपोलेट गर्नुपर्छ होला सर, नजिक नजिकै छ सर, कति 66 या सर टेबलमा।
गर्नुपर्ने चाहिँ इन्टरपोलेसन नै हो यसमा। अब कतिपय अवस्थामा चाहिँ हाम्रो जुन टेबलको भ्यालुसँग एकदमै नजिक आउँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ कन्सिडर गरेर त्यही नै भ्यालु पनि युज गर्न सक्छौँ है। ल ठिक छ, नभए पछि गर, अहिले अल्छी लाग्छ भने ठिक छ, हामी टाइम पनि सेभ गरौँ। ल 66.63 अथवा चाहिँ 66.5 आयो अथवा 66 नै आयो है। मैले गर्दाखेरि चाहिँ इन्टरपोलेट गरेर आएको भ्यालु 66.45 छ। अरू कोही कोही कसैको पनि यसरी नै भ्यालुहरू फरक फरक हुन सक्ला है। जे भए पनि हाम्रो टेबल 6.1 बी नै हो।
हो सर।
टेबल 6.1 बीबाट एक्चुअल पर्मिसिबल बेन्डिङ स्ट्रेस आइसकेपछि माथि यो गरेको जस्तै सेल्फ वेट अनुसारको बेन्डिङ मोमेन्ट के कति आउँछ त्यो एड गरेर रिक्वायर्ड सेक्सन मोडुलस चाहिँ यो प्रोभाइडेड भन्दा कम छ कि बढी छ त्यो चेक गर अब है। भनेपछि हाम्रो के थियो bending moment due to self weight हेर्नु पर्यो। सेल्फ वेट भनेको हाम्रो 123 केजी छ भनेपछि त्यसलाई इन्टु 3 गरेपछि 1.23 हुन्छ, WL square by 8 हुन्छ होइन। यहाँबाट भ्यालु आउँछ भनेपछि टोटल बेन्डिङ मोमेन्ट अघि नको 135मा प्लस हुन आउँछ भनेपछि रिक्वायर्ड है, एक्चुअली रिक्वायर्ड सेक्सन मोडुलस Z required है, सिम्पली जेड रिक्वायर्ड भनेको अब 135 प्लस यसमा आएको भ्यालु इन्टु 10को पावर 6 बाई हाम्रो 66.45 गर। If Z provided is greater than Z required, save. ल, यो चाहिँ गर्नु पर्यो।
करिबन 2200 चान्चुन आउँछ होइन सर?
ए भएन, एकछिन, यो टोटल भ्यालु रहेछ, मिस्टेक छ। कति यो सेल्फ वेटको कारणले 12.5 आएको
हो सर, 12.45।
12.45।
चाहिँ यसअनुसार आउँदाखेरि रिक्वायर्ड सेक्सन मोडुलस कति आयो?
2200 चान्चुन आउँछ।
ल 2200।
चान्चुन छ 34।
ठिक छ, ठिक छ। ल अहिले यही नै सही सिएम क्युब भनेपछि हाम्रो प्रोभाइडेड भनेको 3000को रेन्जमा छ हो। हामीले अहिले चुज गरेको सेक्सनको सेक्सन मोडुलस 3000 सिएम क्युब छ र हामीलाई अहिले चाहिने भनेको 2200 मात्र छ भने हामी सेफ फर्ममा छौँ है। भनेपछि यो भनेको 3050 cm cube is greater than required भनेको हाम्रो 2200 cm cube है। यो एक्चुअल कति आयो भने चाहिँ हामी सेफ फर्ममा छौँ। भनेपछि अब बल्ल हाम्रो सेक्सन चाहिँ फाइनल भयो। अब यो जुन फाइनल गरेको सेक्सनलाई चाहिँ अब डिफ्रेन्ट भ्यालुहरूमा चेक गर्नु पर्यो। चेक अब सियरमा चेक गर है, लास्ट क्लासमा जस्तै सियरमा चेक गर, के भन्छ डिफ्लेक्सनमा चेक गर्नु पर्यो, वेब बक्लिङमा चेक गर्नु पर्यो, वेब क्रिप्लिङमा चेक गर्नु पर्यो। अब चाहिँ हामी चेक फर सियर, हाम्रो पर्मिसिबल एभरेज सियर स्ट्रेस भनेको 100 न्युटन पर एमएम स्क्वायर छ। अब यसपछि हामीलाई चाहिने भनेको म्याक्सिमम सियर फोर्स चाहियो हो। त्यसपछि एभरेज सियर स्ट्रेस चाहियो। सियर फोर्स भनेको यो भनेको रियाक्सन फोर्स भनेको है, म्याक्सिमम सियर फोर्स भनेको हाम्रो जेनरली रियाक्सन फोर्स नै हुन्छ। भनेपछि हाम्रो के थियो, टोटल फोर्स भनेको 2 इन्टु 45 छ अनि युडिएल भनेको 1.23 into 9 meter by 2 half, त्यही त हो होइन। भनेपछि यति गरेपछि सियर फोर्स बाई हाम्रो एभरेज सियर स्ट्रेस चाहियो। यो भनेको वेब थिकनेस 12 mm इन्टु त्यसको टोटल हाइट 600 छ। यो चाहिँ 100 न्युटन पर एमएम स्क्वायरभन्दा कम हुनु पर्यो। त्यसपछि हामी डिफ्लेक्सनमा चेक गर्छौँ, जहाँ पर्मिसिबल डिफ्लेक्सन भनेको effective length by 325 छ। यो के कति एमएममा आउँछ अथवा मिटरमा आउँछ थाहा पाऊ। त्यसपछि हाम्रो म्याक्सिमम डिफ्लेक्सन क्यालकुलेट गर्नु पर्यो। म्याक्सिमम डिफ्लेक्सन हेर्दाखेरि याद गर्नु पर्यो, हामीसँग दुईवटा पोइन्ट लोड पनि छ, सँगसँगै एउटा युडिएल पनि छ। भने चाहिँ त्यो दुवैको कम्बाइन्ड डिफ्लेक्सन भनेको हाम्रो यहाँ म्याक्सिमम डिफ्लेक्सन हुन जान्छ। सिम्पल हिसाबमा नभए चाहिँ अहिले हामीले त्यो डिफ्लेक्सनको फर्मुला के कति हो भनेर हेरिराख्न साध्य हुँदैन। त्यही भएकोले अहिले यहाँ हामीले गर्न सक्ने भनेको deflection for point load plus deflection for UDL यति गर्नु पऱ्यो। भनेपछि यसरी दुईवटा पोइन्ट लोड इक्विडिस्टेन्समा छ भने त्यसको के को भ्यालु भनेको 23/648 छ इन्टु, अनि यहाँ भनेको point load L cube by EI हुन्छ। आई भनेको एक्स युज गर्नुपर्छ भन्ने त थाहा छ है। त्यसपछि हामीसँग युडिएलको छ। युडिएलको लागि के को भ्यालु भनेको 5/38 के भयो, सरी क्लोज भएछ। यो च्याटमा एक दुईजनाले के लेखिराखेको हुन्छ, मैले टाइम टाइममा भनिसकेँ। मैले यसैले स्लाइड प्रेजेन्ट गरिराख्दाखेरि च्याटमा के लेख्यो थाहा नै हुँदैन है, त्यही भएर बरु साउन्ड दिएर भन्दा हुन्छ है, बरु बोल्दा राम्रो हुन्छ, मैले सुन्छु है। 5/384 इन्टु, अब यसमा यदि डब्लु लिने हो भने टोटल लोडमा जानु पर्यो होइन, युडिएल लिने हो भने small W by L4 by EIX हुन्छ है। अब यो जुन म्याक्सिमम डिफ्लेक्सन चाहिँ हाम्रो पर्मिसिबल डिफ्लेक्सनभन्दा बढी हुनु भएन। मैले गर्दाखेरि पर्मिसिबल डिफ्लेक्सन भनेको 27.7 आयो है, अनि यसमा 23/648, अनि यो पोइन्ट लोडको केसमा डब्लु भनेको पोइन्ट लोडकै भ्यालु भयो, त्यो भनेको 45 किलोन्युटन हो है। अनि त्यसपछि एल भनेको 9 मिटर छ है। त्यही अनुसार ई भनेको हाम्रो 10को पावर 4 छ, आई भनेको हाम्रो 91800 इन्टु 10को पावर 4 छ। त्यसपछि युडिएलमा जानु पर्यो। डब्लु भनेको हाम्रो 1.23 किलोन्युटन पर मिटर र न्युटन पर एमएम सेम हो है, यसमा कन्फ्युज हुनु पर्दैन। यति गर्दाखेरि म्याक्सिमम डिफ्लेक्सन झन्डै 7 mm आएको छ, मिटर होइन एमएम। त्यसोलाई यहाँसम्मकोमा केही छ भने सुनौँ। ठिक छ, नेक्स्ट स्लाइडमा जाउँ म।
एकैछिन।
सर, यो म्याक्सिमम डिफ्लेक्सनको फर्मुला कोडमा हुँदैन,
छैन छैन, यो मैले भने नि यो टिम्बरको कोडमा चाहिँ point load at mid single point लोडको case र युडिएलको केसको लागि चाहिँ त्यहाँ छ, हामी हेर्न मिल्छ।
घोकेर नै जाने हो।
यो दुईवटा लोडको लागि चाहिँ छैन, त्यही भएर एक दुईवटा भ्यालुहरू चाहिँ मैले अस्ति स्लाइडमा देखाएको जस्तै म्याक्सिमममा हामीलाई तिनवटा पोइन्ट लोड भएकोसम्म सोध्न सक्छ है, त्यही नै पनि गाह्रो हुन्छ। एक दुईवटा केसको फर्मुलाहरू चाहिँ याद गरिराख्नुपर्ने हुन्छ। Point load, single point load र युडिएलको लागि टिम्बरको कोडमा हामीले हेर्न सक्छौँ। टिम्बरको कोड हामीलाई एक्जाममा लान एलाउ छ। अब यसपछिको काम यसमा पनि सेफ आउँछ भने अथवा तिमीहरूले सेक्सन जुन चुज गर्यौ त्यो सियरमा पनि चेक ठिक छ, डिफ्लेक्सनमा पनि ठिक छ भने अब वेबमा चाहिँ चेक गर्नु पर्यो। वेब बक्लिङ र वेब क्रिप्लिङमा चेक गर्नु पर्यो। वेब क्रिप्लिङ भनेको बेरिङ स्ट्रेस चेक गर्ने हो भने वेब बक्लिङ भनेको कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्ने हो। र चाहिँ दुवै केसको लागि हामीलाई H1 H2 का भ्यालुहरू चाहिन्छ है। जस्तो हामीले जुन IS 808 use गर्दैछौँ त्यो कोडमा चाहिँ यो H1 H2 को भ्यालु दिएको छैन, H1 अथवा H2 दिएको हुन्छ, प्रायः H2 दिएको हुन्छ है। तर बुकहरूमा सेक्सन टेबल हेर्ने हो भने अथवा चाहिँ अरू पब्लिकेसनहरूको डिफ्रेन्ट कम्पनीहरूको सेक्सन टेबलहरू हेर्ने हो भने H2 को पनि भ्यालुहरू दिइराखेको छ। तर यहाँ हामीले जुन युज गर्ने कोडमा H2 को भ्यालु नभएको कारणले गर्दाखेरि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। मैले अस्ति चाहिँ जियोमेट्रिकली के कसरी सल्भ गर्ने भन्न सिकाएँ होला। अब कुनै बुकहरूमा चाहिँ योभन्दा इजी मेथडहरू पनि हुनसक्छ है। यदि छन्, त्यसरी दिएको छन् भने छ भने बाँकी साथीहरूलाई पनि सेयर गर्दा हुन्छ है। पहिला एक दुईजनाले छ त भनेको हो, तर त्यो के हो भन्ने कुरा चाहिँ मलाई सेयर गरेन है। मैले चाहिँ यहाँ तिमीलाई जियोमेट्रिकली के कसरी थाहा पाउने त्यो चाहिँ म सिकाउँदैछु। त्यो भनेको एकदमै थोरैले मात्र डिफ्रेन्स छ, एक दुई एमएमको मात्र डिफ्रेन्स हुन्छ। भयो,
7 mm आउँछ र।
चेक गरौँ एकचोटि। मैले गर्दाखेरि कति
57 आएछ। 57.2।
आउँदैन हो?
मेरो 691.423 आएको छ सर।
ए त्यति त 609।
57।
57 57 आएको छ मेरो।
57 नै आएको छ मेरो।
सर त्यहाँ अलि भ्यालु मिलेन जस्तो छ हजुरले हालेको।
23 45 9 6 4 8 9 1 8 0।
45लाई न्युटनमा लगेको छ अनि यी तल चाहिँ 10 पावर 5मा आउनु पर्ने।
न्युटनमै हो नि त्यो, 5 हो नि यो 5 हो,
अनि यता क्युब छुट्यो होला, 9 into 10 to the पावरको 3को होल क्युब।
क्युब छैन त्यसमा।
9 इन्टु
10को पावर 3 छ नि माथि,
अनि सर त्यो एल क्युबकोमा त्यो पनि छैन नि त,
5 नै हो यिनीहरू, 9 इन्टु 10 टु पावर
3को होल क्युब।
होल क्युब हुनुपर्छ नि सर।
यहाँ होल क्युब नै हुन्छ, मैले बिर्सेछु।
गर्दा नै 691 आएको हो सर।
ल ठिक छ है। नभए अहिले हामी यसो गरौँ, यो बाँकी प्रोसेस गरौँ। यदि सेफ छ भने ठिकै छ, राम्रो भयो है। सेफ छैन भने बुझ्नु पऱ्यो, हामीले अर्को सेक्सन फेरि चुज गर्नु पऱ्यो है। अर्को सेक्सन चुज गर्नु भन्नु मतलब माथिदेखि
अनि एक्जाममा सेफ नभएसम्म गरिराख्ने।
अब त्यो चाहिँ तिमीहरूले आइडिया लाउनु पर्ने हुन्छ। यसमा चाहिँ क्वेसनको हिसाबमा चाहिँ सेफ नै गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ एउटा उपाय के छ भने तिमीहरूले गर्यो, अब एकचोटिसम्म त रिपिट गर्न सकेला, धेरैचोटि त हामीले यत्रो लामो न्युमेरिकल रिपिट गर्न सक्दैनौँ। त्यसपछि चाहिँ तिमीले त्यहाँ केही कमेन्ट लेखेर के लेख्नुपर्ने, कन्क्लुजन लेखेर चाहिँ छोड्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ गर्छ होइन। फर्स्ट ट्रायलमै यो सेफ अनसेफ छ र सेफ भनेर अर्को ट्रायल गर्नुपर्छ भनेर छोडिदियो भने त्यहाँ केही मार्क्स चाहिँ काटिन्छ होला। अर्को ट्रायल गरेर छोडेको अवस्थामा चाहिँ त्यो हुँदैन है। त्यही भएर कम्तीमा दुईचोटि त गर्नु नै पर्ने हुन्छ। अब यदि लास्टमा गऱ्यो भने टाइम भ्याउँदा भ्याउँदै टाइमले भ्याएन भन्ने हिसाबमा गर्दा गर्दै टाइमले भ्याएन हिसाबमा कोही कसैले कन्सिडर पनि गर्न सक्ला। तर तिमीले यस्तो न्युमेरिकल सुरुमै गरेको छ, अनसेफ हुने गरी छोड्यो भने केही मार्क्स चाहिँ लस गर्नुपर्ने पनि हुनसक्छ है।
7 आउँछ सर, 7 mm।
जस आयो भने ठिक छ, मेरो पनि मिस्टेक हुन सक्ला है। आयो भने राम्रै भयो, आएन भने हामीले सेफ आएन भने हामीले बुझ्नु पर्यो अर्को सेक्सन हामीलाई चाहिन्छ है।
6.9 आयो सर।
6.9 भन्छु, 7 नै भयो, एकछिन है, अलिकति प्रब्लम भएछ। अब हामी अर्को गरौँ, वेब क्रिप्लिङ र वेब बक्लिङमा जाउँ है। वेब क्रिप्लिङ भनेको बेरिङ स्ट्रेस चेक गर्ने है। अब बेरिङ स्ट्रेस चेक गर्दाखेरि हामीलाई के चाहिने हुन्छ, एउटा बेरिङ प्लेट है, पोइन्ट लोड छ भने बेरिङ प्लेट चाहिन्छ भनेर हामीलाई थाहा छ भने चाहिँ हामीलाई त क्वेसनमा बेरिङ प्लेटको साइज त दिएको छैन। यस्तो अवस्थामा हामी आफैले कुनै एउटा प्लेटको साइज चाहिँ चुज गर्न सक्छौँ है, युज गर्न सक्छौँ। वेब क्रिप्लिङ चेक है। अब यसमा चाहिँ हामी आफैले नदिएको अवस्थामा यो जुन बेरिङ प्लेट्स अथवा हामीलाई लेन्थ मात्र चाहिने हो, लेन्थ मात्र युज गरे पनि हुन्छ। बेरिङ हामीले जुन ए भनेर लेख्छौँ होइन, यसलाई चाहिँ ल मैले अहिलेलाई 230 नै एजुम गरौँ अथवा बेरिङ लेन्थ है 230 mm चाहिँ यो चाहिँ यसमा एजुम गरौँ सपोर्टमा, अनि इक्वल टु 100 mm चाहिँ कन्सन्ट्रेटेड लोड मुनि राखेको चाहिँ अन्डर पोइन्ट लोड अथवा चाहिँ कन्सन्ट्रेटेड लोड भनेर एजुम गरौँ अहिलेलाई है। अब यदि युडिएल मात्र भएको भए त पोइन्ट लोडको कुरा हुँदै भएन, त्यही भएर हामी बेरिङ लेन्थमा मात्र हामीले चेक गरे पुग्छ क्रिप्लिङको केसमा बेरिङ स्ट्रेस। तर यहाँ चाहिँ हाम्रो पोइन्ट लोड पनि आएको भएको कारणले पोइन्ट लोडमा त बेरिङ प्लेट त प्रोभाइड गर्नुपर्ने हुन्छ, जुनको लेन्थ चाहिँ 100 mm अथवा अरू तिमीले केही भ्यालु एजुम गर है। अब यसपछि हामीले गर्नुपर्ने भनेको बेरिङ स्ट्रेस हो। Bearing stress at support, induced bearing stress at support. सपोर्टको केसमा हाम्रो रियाक्सन फोर्स कति छ हो, त्यसलाई रियाक्सन फोर्सै लेखौँ बाई हाम्रो टिडब्लु हो, वेबको थिकनेस अथवा स्मल डब्लु मात्र लेखे हुन्छ, A plus H 2 √3 हो
हो सर।
यो चाहिँ। भनेपछि अब यहाँ हामीलाई प्रब्लम भनेको H2को केसमा भयो हो। मैले अस्ति भनेको याद छ, अस्ति हामीले हेरेको H2 भनेको के के हो भनेर R1 हुन्छ हो, प्लस अनि डेल्ट एच प्लस अनि अर्को के हो, फ्लेन्स थिकनेस हो।
थिकनेस।
फ्लेन्स थिकनेसमा हाम्रो यो यसमा यो चिजहरू के के कति दिइराखेको छ हेर है। R1 भनेको 20 mm छ यहाँ मैले कोड हेर्दाखेरि, प्लस अनि यो फ्लेन्सको थिकनेस भनेको हामीले अघि नै पनि युज गऱ्यौँ कति 20.3 हो। अब यसपछि चाहियो डेल्ट एच है।
हो सर।
डेल्ट एचमा के छ, ल एकचोटि फिगर लेखेर नै हेरौँ।
अल्फाको भ्यालु चाहियो।
यो अल्फा कति छ त्यो चाहियो, यहाँको भनेको हाम्रो R1 हो अनि यहाँको भनेको हाम्रो क्यापिटल टी हो है। अब हामीलाई चाहिँ बी भ्यालु थाहा पाउनु पर्ने हुन्छ।
यो चाहिँ हाम्रो फ्लेन्ज विड्थ कति छ है, त्यो चाहियो पहिला। यसमा कति फ्लेन्ज विड्थ 200 हो, कोडमा हेरौँ। यदि यसो हो भने हाम्रो यो वेबको
210 sir.
12 mm छ हो वेबको थिकनेस। यदि त्यसो हो भने हामीलाई चाहिँ यो भ्यालु चाहियो। यो भ्यालु 200 माइनस 12 गर्यो कति 88 mm बाँकी छ, 188 mm बाँकी छ हो। भनेपछि यो भ्यालु चाहिँ कति बाँकी छ? यो भनेको 94 mm बाँकी हो,
हो सर।
हो सर।
94 mm चाहिँ। अब यहाँनिर हामीलाई चाहिँ यो सानो एउटा ट्रायङ्गल फर्म हुन्छ, यो ट्रायङ्गल फर्म हुन्छ। यो भनेको एङ्गल कति दिएको छ? 98 हो क्यारे हो, 98 डिग्री दिएको छ भने यो हामीलाई चाहिने यो एङ्गल भनेको 8 डिग्री भयो हो। अब हामीलाई चाहिने यो भ्यालु चाहियो, अनि चाहिँ यो डेल एच भन्ने भ्यालु आउँछ। यहाँबाट जाने हो भने हाम्रो के छ, यो 94 माइनस R1 भनेको हाम्रो 20 mm भयो हो। भनेपछि यहाँ 94 यो त ठ्याक्क बिचमा हुन्छ, यो भ्यालु दिइराखेको, त्यही भएर यो हाफको चाहियो। हाफ भनेको 94 को हाफ चाहियो, भनेपछि यति चाहियो हो। 47 चाहिँ यो भयो। यसरी यो 47 होइन, यो भनेको 47 माइनस R1 20 हुन्छ। भने चाहिँ यहाँ म डाइरेक्ट के लेख्न सक्छु भने 94 बाई 2 माइनस R1 भनेको 20 tan 8 degree हुन्छ। यो भन्छ यो पनि 47, यो पनि 47 भयो। तर हामीलाई के थाहा छ भने यो वेबदेखि यो फ्लेन्ज थिकनेस, फ्लेन्जको मिड पोइन्टसम्मको डिस्टेन्स 47मा R1 value बराबर माइनस गरेपछि अनि हाम्रो ट्रायङ्गलको लेन्थ आउँछ। त्यही भएर यो 20 गर्दाखेरि हाम्रो 27 मात्र आउँछ है। यसरी बेग्लै क्यालकुलेट गरे पनि भयो अथवा तिमीहरूले यहाँ एकैचोटि गरे पनि भयो। यहाँ मैले गर्दाखेरि यसको भ्यालु 44.45 mm आयो, ठिक छ। भनेपछि अब यति आइसकेपछि बेरिङ स्ट्रेस आउँछ। रियाक्सन फोर्स अघि तिमीहरूले सियरमा रियाक्सन फोर्स क्यालकुलेट गरिसकेको होला, 50.535 आएको हो।
हो सर।
अनि वेबको थिकनेस 12 अनि हाम्रो सपोर्टमा बेरिङ लेन्थ 230 9 इन्च एजुम गऱ्यौँ। अब H2 आइसकेको छ। रुट 3 गर्दाखेरि कति स्ट्रेस आयो हाम्रो? पर्मिसिबल बेरिङ स्ट्रेस भनेको कति छ? 185 0 point newton per mm square है। अब यो त भयो हामीले सपोर्टमा रियाक्सन फोर्सको कारणले डेभलप हुने इन्ड्युस, बिममा डेभलप हुने बेरिङ स्ट्रेस। तर हाम्रो त बिचमा पोइन्ट लोड पनि छ, त्यही भएर bearing stress under point load पनि हामीले चेक गर्नुपर्ने हुन्छ।
सर, are भने सियर फोर्स हो, maximum shear force.
Maximum shear force भन, रियाक्सन फोर्स भन, त्यही नै हो। हामीले लोड कन्सन्ट्रेटेड भएको ठाउँमा बेरिङ स्ट्रेस चेक गर्नुपर्छ। त्यो भनेको पोइन्ट लोड छ भने त डाइरेक्ट त्यहाँ चेक गर्नु पर्यो नि, पोइन्ट लोड छैन भने पनि हाम्रो लोड कन्सन्ट्रेट हुने ठाउँ भनेको एउटा सपोर्ट हो अर्थात् रियाक्सन फोर्समा पनि, त्यही भएर हामीले बेरिङ स्ट्रेस चेक गर्नुपर्ने। हाम्रो concentrated load by tau A plus 2 H2 root 3 H2 root 3 हो। माथिकोमा सपोर्टकोमा स्ट्रेस कति आयो? 14 हो, मैले गर्दाखेरि एराउन्ड 40 आएको छ।
13.75।
ल ओके, 13.72 भनेको छ, यहाँ मैले 14 लेखेँ है। 14 न्युटन पर एमएम स्क्वायर चाहिँ हाम्रो पर्मिसिबलभन्दा धेरै कम छ। यसरी नै पोइन्ट लोडमा चाहिँ के कति बेरिङ स्ट्रेस डेभलप भएको छ त्यो फाइन्ड आउट गरेर त्यो पनि हाम्रो सेफ हुनु पऱ्यो। हाम्रो पर्मिसिबल 187.5 हो है, मैले 85 लेखेँ, सरी, डिओस 187.5 के आयो, 187.5 है। ओके, यो मैले चेक गर्दाखेरि हाम्रो वेब थिकनेस पनि छ, ए भ्यालु पोइन्टमा चाहिँ हामीले 100 mm बेरिङ लेन्थ राखेको, H2 को भ्यालु आइसकेको छ। डब्लु भनेको हाम्रो कन्सन्ट्रेटेड लोड हो है, त्यो भनेको 45 किलोन्युटन जुन छ त्यही हो। यसबाट मैले क्यालकुलेसन गर्दाखेरि झन्डै 15 न्युटन पर एमएम स्क्वायर आयो। त्यो पनि हाम्रो पर्मिसिबल भ्यालुभन्दा धेरै कम छ भने चाहिँ यसमा पनि सेफ छ।
2 टाइम्स 45 गर्नुपर्छ कि?
2 times 2 H2 root 3।
होइन, डब्लुमा चाहिँ 2 इन्टु 45 गर्नुपर्छ कि एउटा मात्र लिने?
पर्दैन पर्दैन, किनभने यो भनेको इच पोइन्ट लोडमा चेक गर्ने हो, त्यही भएर डब्लु भनेको इच पोइन्ट लोड हो। यदि तिमीहरूको जस्तो बिममा पोइन्ट लोडहरू फरक फरक भ्यालुका छन् भने म्याक्सिमम् केसमा चेक गरे पुग्छ है। जस्तो पोइन्ट लोडमा अहिले हाम्रो दुवै पोइन्ट लोड 45 छ र इनकेस एउटा 45 एउटा 30 भयो भने जुन बढी छ त्यसमा चेक गरे पुग्यो। बढी लोडमै बेरिङ स्ट्रेस सेफ छ भने हाम्रो कम लोडवालाको बेरिङ स्ट्रेस त झनै सेफ हुन्छ।
यसमा सेल्फ वेट हाल्नु पर्दैन सर? Bearing stress.
concentrated load भनिरहेका छौँ, सेल्फ वेटको कुरो आउँछ। कन्सन्ट्रेटेड लोडमा मात्र चेक गर्ने हो। यो हामी बेरिङ प्लेट किन राख्छौँ भन्दाखेरि त्यो पोइन्ट लोड है, कन्सन्ट्रेटेड लोडको कारणले एकदम हाई स्ट्रेस डेभलप नहोस् भनेर नै बेरिङ प्लेट अथवा बेरिङ मेटेरियल राख्ने हो नि त। युडिएलको केसमा त त्यो हुँदैन नि। ठिक छ,
ठिक छ सर, ठिक छ।
यसमा केही छ क्वेसन? ल अब लास्ट एउटा बाँकी छ,
सर त्यो पर्मिसिबल बेरिङ स्ट्रेस लेख्नुभएको छ नि 187.5,
187.5।
त्यो चाहिँ कसरी हो?
ल कोडमा हेर न हाम्रो कति छ permissible bearing?
गिभन।
0.75 FY।
0.75 FY, FY भनेको 250 MPa newton per mm square है। ल यसपछि हाम्रो लास्ट एउटा बाँकी भनेको चाहिँ वेब बक्लिङको छ। चेक फर वेब बक्लिङ। ल के भयो, आधा आधा हुन थाल्यो। अब वेब बक्लिङको चेकको लागि H1 find out गर। H1 equal to total depth H अथवा डी है, हाइट भने पनि हाम्रो 600 माइनस 2 इन्टु H2 गर, यहाँबाट एउटा भ्यालु आउँछ जुन भनेको 511.5 1 mm आयो है। त्यसपछि अब हामीलाई चाहिने भनेको स्लेन्डरनेस रेसियो। रेसियो भनेको H1 √3 by T छ है। H1 यो भइहाल्यो, हाम्रो वेब थिकनेस भनेको 12 mm छ, यहाँबाट 73.77 आयो स्लेन्डरनेस रेसियो। अब यसअनुसार अब चाहिँ यो कम्प्रेसिभ स्ट्रेन्थको लागि भएकोले हामीले टेबल 5.1मा हेर्नु पर्यो हो। चाहिँ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस चाहिँ यतिको लागि हेर्नु पर्यो, 250 MPa र यति स्लेन्डरनेस रेसियोको लागि गर्दाखेरि झन्डै 108 न्युटन पर mm स्क्वायर चाहिँ मेरो आयो है। भनेपछि अब हामीले यो वेब बक्लिङ चाहिँ तिमीहरूले पोइन्ट लोडमा पनि चेक गरे हुन्छ अनि सपोर्टमा पनि चेक गरे हुन्छ। अब दुवै केसमा वेबको है, वेबको कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्ने भएकोले दुवै मध्ये जुन चाहिँ हायर फोर्स त त्यहाँ चेक गरे हुन्छ। हाम्रो पोइन्ट लोडमा चाहिँ 45 मात्र भ्यालु छ भने रियाक्सन फोर्स झन्डै हाम्रो 50 आएको छ, त्यही भएर 50मै सेफ छ भने हाम्रो 45मा वेब बक्लिङ त झनै सेफ हुन्छ। त्यही भएर हायर कुनै एक साइडमा मात्र चेक गरे भयो। त्यही भएर एट सपोर्ट है। अब डाउट छ भने तिमीलाई पोइन्ट लोडमा पनि यो सपोर्टमा पनि चेक गर, होइन भने हायर केसमा चेक गरे पुग्छ है। त्यही भएर मैले चाहिँ यहाँ बढी फोर्स सपोर्टतिर मात्र चेक गरेँ। एट सपोर्ट हाम्रो बी भ्यालु भनेको A plus H by 2 हो। ए भनेको 230 युज गरेको, एच भनेको हाम्रो 600 बाई 2 गर्दाखेरि हाम्रो 530 mm चाहिँ आयो हो। भनेपछि अब लोड क्यारिङ क्यापासिटी थाहा पाउनु पऱ्यो र compressive strength of web, web भनेको हाम्रो sigma AC into web thickness into यो बी भ्यालु छ। बी भ्यालु भनेको 530, वेब थिकनेस भनेको 12 mm, हाम्रो कम्प्रेसिभ स्ट्रेस भनेको 108 आइसकेको छ भने यहाँबाट झन्डै 686 किलोन्युटन आयो, जुन भनेको हाम्रो greater than reaction force. Reaction force है बढी भ्यालुमै सेफ छ भनेपछि कम भ्यालु आउनु पोइन्ट लोडमा त झनै सेफ हुन्छ होला है। नभए चाहिँ तिमीहरूले पोइन्ट लोडमा पनि एकचोटि यसरी नै load carrying capacity of web check गर्दा हुन्छ, यानि कि वेब बक्लिङ चेक गर्दाखेरि हुन्छ है। यसरी हाम्रो यो सानो एक्जाम्पल चाहिँ यहीँ सकिन्छ। ठिक छ?